रसुवा जिल्ला कालिका गाउँपालिकाको कालिकास्थान क्षेत्र। यो कालिका गाउँपालिका गाउँपालिका कार्यालय पुरानो भवन। यो भवन एड्रा भवन, जनस्वास्थ्यसँग सम्बन्धित कारोबार हुन्थ्यो पहिला, अहिले चाहिँ हुँदैन। कालिका गाउँपालिकाको आफ्नो केही प्रयोजनको लागि युज हुन्छ यहाँ। म आज चाहिँ यतातिर यसो घुम्न आएको छु। यो गाउँ मकै बारी उत्पादन भएको छ गाउँमा। अहिले स्थानीय सरकार आएपछि ढलान बाटोको चाहिँ हल्का विकास भएको देखिन्छ।
यो अलिक डार्क कलरको भयो, यो अलिकति फिक्का कलरको। यो चाहिँ सेतो कलरको आइरहेको छ।
ल, यो राम्रो दृश्य कालिकास्थानको एरिया,
यो चाहिँ पुतली टाइपको छ।
मकैबारी, स्याउ, नासपाती।
यो पुतली टाइपको यहाँ सेतो टाइपको आफै बन्द रहेछ।
यहाँ त बगैँचा बगैँचा छ त, कहाँ आइपुग्यो यो म त?
यहीँ भुलेका छौँ बगैँचामा।
अरे
के हो? ओहो, ल नयाँ नयाँ मान्छे पनि छ त यहाँ। ओहो, के हो, फुलबारीको भयङ्कर बगैँचा छ त।
यहाँबाट निस्किन्छ क्या।
ओहो, ल ल दिदी भिनाजु नमस्कार छ है, नमस्कार नमस्कार।
आइरहेछ। नमस्कार नमस्कार नमस्कार
नमस्कार।
ल सन्चै आराम हुनुहुन्छ होइन?
नमस्कार। एकदम ठिक छ।
अब कागज दिनु पऱ्यो यो हाल्नु।
ओहो, के हो यसलाई के फुल भन्छ यसलाई के? ओहो, कति राम्रो यो फेरि।
यो याद कसरी आउनु?
यो त मैले अस्ति धुन्चिया देखाएको थिएँ, यो चाहिँ मेरो घरमा लानु पऱ्यो।
यो उहाँ के अरे स्यामसर गाडीलाई मैले
हो र? ल त्यो कसरी रोप्ने दिदी?
उयो तल निस्कियो नि, त्यही पाइठो काट्ने।
त्यो पाइठा रोप्ने? ए ल, ओहो, यहाँ त फुलबारीको बगैँचा रहेछ। ल, ए यहाँ यो चाहिँ खुर्सानीको बगैँचा रहेछ होइन?
यो माटोमा छ्यास हालिदिने के गर्ने?
ल, कति मेहनत छ।
ए ठिक
अनि आराम हुनुहुन्छ दिदी?
यहीँ राख्नु।
ठिकै छ।
ठिकै छ।
ठुलो भएछ हराउनु नि।
ए ओहो, ल कति मेहनत है।
फुल हुन्छ।
मलाई यो पनि मन पऱ्यो हो कि के गर्ने अब ऊ छैन।
हाँगा काटेर
यो हाँकाटो सार्ने हो यो?
यहाँ हेर्नु न,
ओहो, यहाँ त के उत्पादन, यो यहाँ बेर्ना उत्पादन हो कि क्या?
एउटा चाहिँ सर यो त्यस्तै त्यस्तै छ।
अनि बेचबिखन पनि हो कि क्या हुन्छ?
बेचबिखन त छैन।
हुँदैन।
बेचबिखन, नर्सरी खेती गर्नु न, नर्सरी खेती गरेर बेचबिखन गर्नु।
बिखन मात्र भयो, बेच्दै भएन।
बिखन चाहिँ
ल, यस्तो गार्डन रहेछ यहाँ। ल, यस्तो गार्डन। ल, हाम्रो अब अल्छी सरले त के गर्नुहुन्थ्यो र यो पक्का मलाई थाहा छ होइन?
यो म्याडमले गर्नु।
सरकै हो।
म्याडमकै काम होला। अल्छी लागेको बेला त यो पनि राम्रो हुन्छ हौ। यो कति राम्रो गुलाब हो यो, मसिनो गुलाब।
हो गुलाब। हेर्नु सानो प्रजातिको।
ल ओहो, ल यहाँ फेरि भिडियो बनाउनेहरूको तातिने रहेछ। कहाँबाट आइपुग्यो यो मान्छेहरू? चिने चिने जस्तो पनि लाग्छ। हँ, कहाँबाट आइपुग्यो?
खै कहाँबाट हरा आइपुग्यो।
ए हो र?
रमाइलो।
फुलबारी होइन,
रमाइलो।
ए
फुलबारी। यो भूकम्पपछि बनेको यो पुरानो टहरा भवन हो है हाम्रो सहरको।
त्यस्तै हाल्नु,
यहाँ चाहिँ पुरानो छ, यी पुरानो छ दिल्ली आर्ट्स भन्ने ठाउँ
त्यस्तै हाल्नु हेर्नु।
सानो मात्र परेछ कि
होइन।
खुलिसक्यो,
आज हामी यहाँ दिल्ली सहरको सानो स्वर्गको घरमा यसो बसी बिहाले निरीक्षण गर्न आइपुगेका छौँ।
सानो मात्र
अग्लो हुन्छ, गमलामा राख्यो अब।
घरको त्यो छतमा राखेको थिएको सबैले
यहाँ अब चर्चा परिचर्चाहरू भइरहेछ है होइन?
मर्दा पनि नमर्दो रहेछ।
हो
अनि सबैले ओहो कति राम्रो भन्ने कि त्यो माथि
के कुरो?
यो
लक्की ब्याम्बो त हुन्थ्यो त।
लक्की ब्याम्बो।
ए
यो चाहिँ अब म काठमाडौँ आउँदा लिएर जानु पऱ्यो भनेर
त्यो पनि अब फरक प्रजातिको रहेछ,
यो लक्की
क्या,
यो अलिक सानो टाइपको
ब्याम्बो
अनि
होइन,
भन्छ यसलाई
उत्पादन गर्नु पऱ्यो क्या, काठमाडौँमा छैन यो।
त्यो। ए ल, काठमाडौँ नभए यहाँ लाने, यहाँ नभएको काठमाडौँ लाने नि त।
कुन चाहिँ हो?
यहाँ प्लास्टिकमा हालेर लाने
अब काठमाडौँमा अब यहाँ रसुवामा घरै घर भए मान्छे जहाँ लगाइ नि पर्ने होइन? ल ठिक छ, जहाँ लगाइ नि भयो, जे गरे नि भयो होइन?
हो,
ल
यो काँडा भएको चाहिँ काम छैन यो।
असाध्यै काँडा तर चुप्प फुल्छ।
अब के यसले के
यहाँ अब आर्टिस्टहरूको ग्रुप फेला परे जस्तो लाग्यो होइन?
हो।
होइन, यो मान्छे नै अलिकता अलिअलि काम गर्ने मान्छे जस्तो लाग्यो होइन यो मान्छे। अब आज यहाँ दिल्ली आर्ट एन्ड ग्यालरीमा के छ हामी यसरी निहाल्छौँ है। ल, यहाँ चाहिँ हाम्रो सर दिल्ली सरको चाहिँ कामहरू छन्, यो केही पुराना कामहरू उहाँको बुवा।
उहाँ बुवा
यो मेरो विचारमा ब्ल्याक एन्ड व्हाइटबाट नयाँ के अरे ऊ बनायो होला होइन?
हो,
यो कहाँको? यो त धुन्चे जस्तो लाग्यो मलाई, रसुवाको धुन्चे एरिया जस्तो लाग्यो।
धुन्चे धुन्चे धुन्चे
अब यहाँ के साध्य, अब क्यानभासको थन्कै थन्को छ। अब यो चाहिँ कहाँ मनाङ मुस्ताङ कहाँतिरको हो होइन? यो चाहिँ अब नेपाली कला क्षेत्रमा बहुप्रचलित यो आमा दाबलिङ हिमालको साइड हो यो।
त्यो चाहिँ बेत्रावती।
कहाँ हुन्छ यो? यो बेत्रावती होइन, यो कालिकास्थानको डाँडाबाट
ए ऊ त्यहाँको मबिर के अरे उतापट्टि के कर्मी, कर्मी ए बेत्रावती यो चाहिँ हो अरे, यो बेत्रावती होइन,
उता के कर्मी डाँडा साइड देखिने साइड हो यो। यो गणेश हिमालको चाङ्गे चाङ छ यो चाहिँ। यो सबभन्दा यो बेत्रावतीको यो सबभन्दा पुरानो यही हो मेरो विचारमा।
बेत्रावती पुरानो चाहिँ यो हो।
मेरो विचारमा यो सबभन्दा पुरानो बेत्रावतीको पेन्टिङ यही हो उहाँको।
मिति नै हेर्नु
मेरो विचारमा यो 2006मा बनेको। ल हेर्नु कति पुरानो रहेछ। अहिले 2026 भनेपछि 20 वर्ष अगाडि गई।
छ, 20 वर्ष।
ल अलिअलि के अरे ऊ दाग चाहिँ जस्तो भएछ, केही छैन, यो राम्रो छ, यसलाई सफा गर्नुपर्छ हुन्छ।
अब यसलाई
ल यहाँ पनि एउटा रहेछ। ल यो चाहिँ मारुति हिमाल ट्रेकको लाग्यो मलाई, त्यही हो। ए अब यो आर्टिस्टहरूकोमा यस्तै यस्तै हुन्छ है
भएको मेरो पेन्टिङ
सन्तोषले राखेको थियो
एक्जिबिसन गर्नुभयो ग्यालेरी पनि
होइन, आर्टिस्टहरूमा। ओहो यो के आयो फेरि? यो ब्युटी पार्लर पनि हो कि क्या हो?
एक्जिबिसनको एक्जिबिसनमा ग्यालरी क्याटलग भन्छ नि, क्याटलग बनाएको थिएँ, त्यही
सुकाउने रे।
पोर्टफोलियो
यहाँ के भइरहेछ त? ल यसो कसैले केही भनिदिन्छ?
हो। केही हुनु।
सन्जोग आर्ट पनि आइपिए रहेछ, काँडा आइपिए, यो मान्छे भुवन आर्ट पनि रहेछ होइन?
यो चाहिँ पोखराको
एक्जिबिसन, होम एक्जिबिसनमा हामी सरको यहाँ काम।
हो।
ए काम भइरहेछ उहाँ त अब द्रुत गतिमा नि होइन, द्रुत गरेर ड्याङ्की ड्याङ्की यो वाटर कलरमा काम
यो एक्रेलिक
त्यो एक्रेलिक, त्यो एक्रेलिक, यो पनि एक्रेलिक हो।
भइरहेछ। दिनकै एउटा जान्छ उहाँको होइन, दिनकै एउटा। ठिक छ, राम्रो हो।
यो पनि वाटर कलर तर क्यानभास हो,
यहाँ पनि रहेछ।
ए क्यानभासमा पनि
यी
बेत्रावतीको
हुन्छ है।
यस्तो उत्पादन हुन्छ यहाँ टेपको,
क्यानभासमा हुँदो रहेछ।
जस्तै क्यानभासको तपाईँको
खेराका टेप।
बुझाउने
यो गर्ने खालकै हो, यही हो क्यानभास।
क्यानभास यस्तै।
यो चाहिँ तराई क्षेत्रको पेन्टिङ रहेछ।
यो चाहिँ नयाँ ब्रस किन्नु भयो क्या?
मैले किनेको गेट काम रुखको हाँगाहरू यताउता बनाउन अनि कहिलेकाहीँ तारहरू बनाउनलाई चाहिँ नि चाहियो भनेर किने।
ए अँ, तारहरू टार्नलाई
महँगो रहेछ त्यो, 450।
होला, महँगो होला।
तपाईँ पेन्टिङै महँगो हुन्छ त अनि ब्रस महँगो हुँदैन? ब्रस चाहिँ थोरै ऊ हुन्छ र।
त्यो चाहिँ महँगो रहेछ, त्यो पनि किनेको।
Detail brush, detail brush.
Detail भन्नाले त्यो तारहरू बनाउने अनि हाँगा, रुखको हाँगाहरू बनाउने
ए
अरू नि ल्याएछ?
त्यो गर्ने होइन, एउटा किनेर ल्याएँ।
ए 10-12 किन्नुपर्छ नि। यहाँ बेत्रावतीको चाहिँ यहाँ छ।
यो चाहिँ पुरा।
अनि यसको आइडिया चाहिँ के हो सर?
यसको चाहिँ के हो भने क्यानभासलाई पखाल्ने के, मजाले पखाल्ने, पानीमै डुबाउने, जब त्यो टक्क ठिक्क डुब्छ त्यसपछि वाटर कलर चलाउने
पुरै पानीमै डुबाएर? हजुर।
ए
अनि त्यो फेरि ड्राई भइहाल्छ नि चाँडै, फेरि स्प्रे गरेर त्यसपछि बल्ल स्प्रे।
आकाशदेखि। ड्राई भयो भने फेरि स्प्रे गर्ने, नभए यस्तो भिजाउने ब्रसले फेरि दिइहाल्ने।
ए
क्यानभासमा पनि हुँदो रहेछ।
भनेपछि तपाईँको यसको एक्सपिरियन्स र पेपरको एक्सपिरियन्समा कुन चाहिँ बेटर?
ए
होइन, अब त्यो अलि महँगो पऱ्यो ऊ भयो क्या अरे होइन,
हजुर,
क्यानभासमा महँगै पऱ्यो होइन?
त्यो पनि क्यानभास अलि महँगो पऱ्यो होइन, अनि अब पेपरको सस्तो पऱ्यो।
त्यो सेम टेक्निकले काम गर्यो।
त्यो टेक्निक त्यही हो, मैले गरेको टेक्निक त्यही हो, त्यो क्यानभासमा गरेको। त्यो साना साना ढुङ्गाहरू पनि हालेको अनि
ढुङ्गाहरू हेर त, आम्मा, यो स्याडोमै छ ढुङ्गाहरू।
त्यस्तो
यो ढुङ्गा डिट्टो छ। यो ढुङ्गा त कहाँ पल्टाइदियो होला भनेर। यो ढुङ्गा छैन नि।
त्यो उहाँको ढुङ्गा है बेत्रावतीको, त्यस्तै त्यस्तै हो।
कलर त कस्तो राम्रो च्याप्पै सुहाउँदो रहेछ त।
के रहेछ यहाँ? ल ल ओछ्यान मुनि के हो यो?
ए सपना सबै नै देख्नेछ त।
के हो?
ओछ्यान मुनि
के खजाना छ? के पैसा छ?
आर्टको यो पैसै हो।
के सुन छ? आमा के हो यो? थानै थान छ त यार।
ल
लौ लौ ल ल ल ल ल ल
ज्याकेट खोलेरै हेर्नु पर्यो।
ल,
ल अब यहाँबाट सुरु गरौँ।
ल
लौ न के रहेछ? हामी अलि उज्यालोमा बाट हेरौँ, उज्यालोमा
बाहिर बाहिर।
बाहिर लगेर हेर्ने हो त,
ल
बाहिर हेर्ने।
बाहिर बसेको भयो यहीँ
हो, उज्यालोमा झन् दामी हुन्छ।
बाहिर है।
त्यही हो।
ल
यो शशीको फोटो, मेरो चाहिँ आर्ट।
फोटो र आर्टमा के फरक छ त? मेरो फोटो भन्नुभयो,
किनभने यसो हेऱ्यो मन पऱ्यो अनि ठोकिहालेँ।
ठिक छ, ठोकिहाल्यो।
के गर्ने, यहीँ बस्ने कि त?
ल हामी उहाँको अब के अरे भनौँ न काम हेर्दैछौँ, एक्जिबिसन
एक्जिबिसन
आर्ट सो होइन त?
आर्ट सो। अब हामी यहाँ स्लाइटिङ आर्ट सो हुँदैछ है यहाँ। ल ल ल हेर्नु होला। ल
यो रसुवाको ग्रे होइन त?
ग्रे गाउँ हो यो।
ग्रे, ए ग्रे गाउँ होइन त?
रसुवाको ग्रे हो यो, यो पानी रङमा तयार गरिएको होइन।
तपाईँले ग्रे
यो अस्ति नै हामी गएको थियौँ नि।
ओहो यो त दामी ठाउँ छ नि यो त। ओहो साह्रै राम्रो ठाउँ हो नि यो।
मलाई मन पऱ्यो अनि गर्ने
ठिक छ, तपाईँलाई मन परेपछि तपाईँ इच्छा व्यक्त गर्न पाइहाल्छ नि।
मैले बनाइहालेँ। यो चाहिँ दाङको हो, दाङ तुलसीपुरको गाउँ, टेम्पो सर्भिस हालिदिएको मान्छेहरू पनि छन्।
हजुर यो चाहिँ दाङ तुलसीपुरको टेम्पो सर्भिस।
त्यसो गरिदिएँ। फेरि निकालिदियो
फेरि अनि चित्त बुझेन फेरि यहीँ राख्नुपर्छ हेर्नु।
अर्को। यो चाहिँ हाम्रो गुरुङ सरको
ए अँ
यो चाहिँ यो त
होटल
काली स्थानबाट
फेसबुकमा देख्न पाएन नि त।
देख्यो
यो त क्लाउडको समय जस्तो होइन।
हो, क्लाउडी समय थियो,
ए यहाँ त राम्रो देखाएको छ है सञ्जय।
त्यो टाढाबाट राम्रो देखिँदैछ।
ए ल अब त्यो सेतोमा पानीको साइडमा चाहिँ सेतो भाग छोड्ने भयो भनेको चाहिँ यो हो।
अनि क्लाउडी हो। यो पानीको
यो इम्पोर्टेन्ट हो वाटर कलरमा, यो इम्पोर्टेन्ट हो है।
यस्तै यस्तै छ।
त्यो चाहिँ नहरको रहेछ यो माथिको
दामी छ त,
नहरको हो कि हो कि जस्तो मात्रै
चाहिँ।
ठिक छ।
इम्प्रेसन मात्रै राखिदिएको। अब आयो अर्को, यो पनि दाङको हो, दाङको हो।
दाङको तपाईँ घरको चाहिँ गर्नु भएन?
मेरो घरको बनाएको छैन,
ए
आफ्नो घर किन बनाउँथ्यो?
मेरो घर
यो छोरो ससुराली जस्तो छ।
छोराको
छोरो छोराले हो
ल ल ऊ हाम्रो के अरे म्याडमले भन्नुभयो छोरोको ससुराली,
त्यहीँ
छोरोको ससुराली प्यारो भएको छ
होला होला।
होइन?
अनि यही हालिदिएँ जेठो
कुन चाहिँ छोरोको ससुराली हो?
जेठोको
जेठो ससुराली घर चाहिँ कुन चाहिँ हो? यहाँ देखिया ए दुइटै हो?
त्यही हो, त्यही हो।
ए त्यही भएर मन परेको रहेछ।
उताको
ल ल ठिक छ यो पनि।
यसो हेरेँ, त्यो पनि बनाइदिएँ।
अँ अँ त्यतैको त्यही।
यो पनि त्यहीँ दाङकै हो, तर कुहिरो लागेको अवस्थामा, यानि कि पछाडिको सबै कुहिरो लागेको, अगाडि चाहिँ अब बाटो पिच रोड थियो, त्यसलाई गरेको कुहिरो लागेको
अँ तपाईँले अघि किन्नुभयो ब्रस यही तार बनाउनु
हो, त्यही बनाउनलाई हो।
400को तार हो त्यो सबै।
400।
400को तार त्यस्तो भयो नि।
तर यो चाहिँ हामीले खेल्दाखेरि चाहिँ ऊ के अरे पिचको कलर हुन्छ नि, ग्रे कलर, त्यो खेल्न कोसिस गर्छ होइन, तर त्यो होइन रहेछ, यो ब्लू टोनबाट निकाल्नु पर्ने रहेछ होइन।
अब यही यसैको इफेक्ट यता पर्ने हो, परको अलिकति लाइट भयो, यतातिरको अलिक डार्क हुनुपर्ने हो।
हजुर हजुर। ए
अनि मैले यसो हेरेँ, हुन्छ यस्तै भनेर त्यो ठोकिदिएँ।
ठोक्दिएँ।
यो अवस्थालाई त्यति चित्त बुझेन भने त्यति राख्दैन, कहिलेकाहीँ त
ए
तर यो त दामी छ त,
नबुझे पनि राखिदिन्छु। अब यो
सर्लक्क हेर्दाखेरि झर्लक्क राम्रो छ त।
छुट्टै, त्यो छुट्टै, कता कता बढी खेलेँ, यो डार्क यति गर्न नहुने हो।
बढी कलर चाहिँ अलिकति यसमा चाहिँ यो पार्टमा बढी भयो।
त्यो फारमा अलिक बढी डिटेल आयो।
यो घरसम्म चाहिँ राम्रो, एकदम राम्रो।
हो, यहाँसम्म ठिक छ, तर यो चाहिँ बढी खेलेँ, अब डार्क हुँदै गयो अनि अलिकति राम्रो भएन। अनि यो पनि अलिकति अझै
अझ लाइट
लाइट गर्नुपर्ने रहेछ। अनि चित्त बुझेन, अनि मैले हालेन फेसबुकमा।
पहिला यताबाट जानुभयो कि तलबाट?
फेसबुक प्रदर्शनी भएन
माथिबाटै
माथिबाट
होइन?
यसको प्रदर्शनी गरिन, नाम त लेखाएको छैन होला।
फेसबुक प्रदर्शनी। ए ए यो त के हो फेरि?
ए ल राम्रो ल।
यो उल्टो पऱ्यो,
यो भाँगे झर्ना
ओहो यो
भाँगे झर्ना,
ए यस्तो रहेछ। म के
ल भागे झर्ना आएछ ल, यो रसुवाको पपुलर भागे झर्ना ल।
भाँगे झर्ना, यो पनि भाँगे झर्ना बनाएको,
ओहो होइन?
झर पानी झरेर आयो क्या हो?
वाटर ट्याङ्कमा झरिरहेछ।
पानी झर्ना।
अनि स्काई हालेँ।
यो चाहिँ बाँकी छ कि काम ऊ छ?
यो यत्तिकै हो, धेरै गरिनँ, अल्छी लाग्यो, धेरै डिटेल गर्दा पनि नराम्रो हुँदो रहेछ। अनि मैले त्यत्तिकै गरेर छोडिदिएँ।
अब सर यो के यो बिक्रीको लागि हो सर यो?
ए तेरिका एकदमै हो।
अनि कति पैसा पर्छ?
अब हेरी हेरी छ, 3000, 4000,
यो हेर्नुहोस् ल,
5000
होटल
5000 हुँदै हुँदै।
हेरेछ उ त्यो उयो भागे झर्नाको कति पैसामा दिनुहुन्छ?
सुपर भ्यू
ए
खै खै एकचोटि राम्रोसँग हेरौँ, भागे झर्नाको कति पैसा लिनुहुन्छ यसको?
ल, यो तपाईँले 2000मा दिउँला, तपाईँले लाने हो भने होइन,
ए 2000 पाइन्छ ल।
होइन भने होइन त,
अरूलाई होइन,
यहाँ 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 चित्र बिक्री पनि हुन्छ होइन,
गफै त हो नि।
कस्टमर हेर्नु
प्रदर्शनी मात्रै होइन, यो बिक्री पनि हुन्छ, बिक्रीको लागि पनि हो।
होटल
तपाईँलाई
यो चाहिँ लाङटाङको बनाएको,
सुपर भ्यू।
यो चाहिँ लाङटाङको बनाएको।
अलिक साँझ पखको थियो, लाइट त्यति कम थियो। अब यता डार्क भयो, अनि यो अलिकति
ए अनि हिमाल त टलकै टल्के अनि कहाँ साँझ पख हुनु?
हिमाल चाहिँ अझै पनि थियो होला नि त होइन,
घाममा माथि टुप्पा टुप्पामा।
साँझ पख भए पनि टल्किन्छ होइन?
टल्कियो। यो बनाएको, तर आफैलाई त्यति चित्त बुझेन, यहाँ नाम पनि लेखेको छैन।
ए चित्त नबुझेपछि चाहिँ नाम नलेख्ने हो? चित्त बुझेन नबुझेन नाम लेख्नु पर्छ नि।
नाम नलेख्ने
यो चाहिँ 82 सालमा होइन?
यो चाहिँ 82, यो चाहिँ लाङटाङकै हो, हामी भ्रमण गएर आएपछि बनाएको।
यो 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 चाहिँ के अरे हिमाल देख्न नपाएको झोकमा हिमाल चाहिँ राख्दैछ त।
अलिकति राखिदिएको, अनि त्यस्तो त्यस्तै भयो,
यहाँ
यहाँ त्यस्तो छ भने त थाहा छ नि त होइन?
खतम भयो अवस्था।
ल ल यो ठिक छ त।
यो लाङटाङको हो
यो लाङटाङ भ्रमणको स्मरणमा होइन?
स्मरणमा। यो पनि लाङटाङ भ्रमणकै हो।
यो नि लाङटाङ भ्रमणको हो।
फर्केर आउँदाखेरि त्यो कुहिरोले अलिअलि उ गरेको, अलि छुटेको ठाउँमा चाहिँ गरेको।
ल राम्रो छ त।
अनि एट ट्रेकिङ यहाँ कुदिहाल्यो।
ए आफै हो कि अरू मान्छे नै हो?
अब यसो एउटा मान्छे हालिदिएको,
यसमा चाहिँ अलिकति सुन हालिदिनु भए भएदेखि होइन,
त्यो टल्किन्थ्यो होला होइन।
गोल्डन ओरेन्ज कलर होइन, ओरेन्ज कलर भन्छ नि घाम टल्याक्क।
होइन, त्यो त्यहाँ त हल्का त हान्नै पर्ने थियो, तर यो क्लाउड त राम्रो छ
क्लाउड दामी छ।
क्लाउड दामी छ,
त्यस्तै
होइन?
त्यहाँनिर हान्यो भने त टक्कै आउने रहेछ।
उठ्थ्यो उठ्थ्यो उठ्थ्यो।
गोल्डन।
यो थियो तुरुन्तै बिग्रिन्थ्यो।
अनि आयो। ए यो पनि मैले यसो कैलाशको, यसको स्काई चाहिँ मलाई चित्त बुझ्यो,
यो त कैलाश।
स्काई।
स्काई चाहिँ मलाई चित्त बुझ्यो, तर तलतिर खासै चित्त बुझेन, तै पनि अब होस् त भनेर
त्यहाँ पनि यो चौरीहरू
ल, यस्तो पेन्टिङहरू चाहियो भने चाहिँ सम्पर्क गर्नु होला। यहाँ रसुवाको कालिकास्थानमा पाइन्छ।
नाम माथि मात्र लेख्नु पर्छ नि, कहाँको चित्त बुझेर त्यहाँ पनि नाम लेख्नु।
त्यहाँ मात्रै नाम लेख्ने होइन। यो चाहिँ मैले फेसबुकमा पनि हालेको थिएँ।
अब यो हेरौँ, ए फेसबुकमा हाल्नुभएको थियो। यो पनि
यो चाहिँ हाम्रो रसुवा आर्ट
रसुवाको।
ए ए ए ए
क्याम्पमा जाँदाखेरिको
तल सत्यमको
रसुवा आर्ट क्याम्पको यो।
ब्ल्याक भिलेजको छेउको एउटा गाउँ हो। अनि हाम्रा साथीहरू पनि त्यहाँ कुदिरहेछन् नि।
हजुर।
यो असुराम हो।
अनि अर्को
अर्को के राणा रे, सुनिता।
अलिक नजिकबाट पूर्ण काकालाई मैले
सुनिता दिदी त्यहाँ।
अनि यो पछाडि उतातिर को हो थाहा भएन रे कि।
यो उसको घर हो,
ए मै हो कि म नि गएको थिएँ।
हो हुनसक्छ,
पूर्ण काकालाई मैले यो दिल्लीको घर हो कि कसो घर हो भन्दै थिएँ नि,
त्यस्तै
चियाले पिक्चर हो कि त्यस्तो, तर यो चाहिँ फलानु घर भन्दै थिएँ।
भनेर हालिदिएँ मैले। होइन त्यो रमाइलो रमाइलो। यो चाहिँ ठिक ठिकै लाग्यो, यो पनि क्लाउडी थियो, ठिक ठिकै लाग्यो आफूलाई।
या यसको चाहिँ कति पैसा?
यो चाहिँ यो पैसा
यो त 5000 दिनु पर्ला जस्तो
ए ए ए ठिक छ ठिक छ ल।
आफूलाई चित्त बुझ्यो भने 5000 रे कि,
चित्त बुझेन भने चाहिँ 2000 घटी चाहिँ हुँदैन।
बुझेन भने 2000 हो हुँदैन। यो चाहिँ लाइभ पेन्टिङ गरेको हो, त्यहीँ गएर बनाएको।
लाइभ पेन्टिङ हो यो।
कुन ठाउँ रहेछ?
यो चाहिँ नागथलीबाट
संजोग नाथली गएको?
छ छ।
ए गएको, हामीसँगै गयो नि साँच्चै होइन?
नागथलीबाट यो चाहिँ सबै अब तिब्बततिरको हिमाल हो।
तर एकचोटि फेरि जानुपर्ने है। ए एकचोटि जाउँ न, यो यसो टाइम मिलाएर।
अब मौसम खुल्यो भने रहर लाग्छ, अहिले चाहिँ खुलेन, हिमाल देखिएन भने दिक्क लाग्छ भने के गर्ने के गर्ने हुन्छ।
होइन, अहिले पनि त मौसम राम्रो छ अरे। ल नाथली हामी बिहान गएर बेलुका चाहिँ आयो होइन, वान नाइट त्यहीँ बस्ने गरेर कि मलाई जाउँ जाउँ मलाई र।
एक रात त्यहाँ बसेर बिहानमा
त्यो त बसिरहँदो रहेछ है।
दिदी पनि जानुभयो?
काम गरेर
त्यहाँ सबै कलर सलर लिएर गएर जतिजना जान्छ त्यतिले धस्काएर आउने।
हाम्रो
जस्तो हुन्छ।
अब जस्तो हुन्छ
हाम्रो शङ्कर सन भाइले पनि साह्रै रहर गरिरहेको छ, कराइरहेको छ, ए दाइ जाउँ न जाउँ न भनेर। खै अब टाइम मिलाउनु सकेन।
अब यो चाहिँ मलाई चित्त बुझेन, यो चित्त बुझेन।
यो आयो है।
हुन त तातो पानी
यो चाहिँ तातोपानी एरिया, रसुवाको तातोपानी एरियाको रहेछ ल।
ए तातोपानी
एरिया, अनि मलाई चित्त नबुझेको चाहिँ योलाई हाने, तर बरु बरु डिम त्यत्तिकै छोडिदिएको भए हुन्थ्यो।
यो बिहानी पखाएको काम।
चित्त बुझेन, फेरि हानिदिएँ, चित्त बुझेन, अब फेरि रेखा पनि देखेँ, मलाई चित्त बुझेन, होस् भने अनि यसलाई सिग्नेचर नगरिकन छोडिदिएँ,
इन्डिया।
चित्त नबुझेपछि सिकिन्छ नगरे होइन त सर?
ए
सिग्नेचर नगरी छोडिदिएँ।
घरहरू चाहिँ राम्रो आएको छ यो कलर।
घरहरू चाहिँ अलिअलि आएको छ।
पुरा डिटेलमै हान्नु भएको छ नि, पुरा कतिवटा घर रहेछ त्यहाँ, पुरै गनेर हाने छ।
खोइ होइन त्यो हचुवामा हो, हचुवामा अलिकति चित्त बुझेन।
ए ल ठिक छ ल।
अब यो यस्तै भयो होइन। यो दाङको हो,
कोही उल्टो पनि रहेछ।
ए चित्त नबुझे यसो फ्रीमा बाँड्ने चलन छ कि छैन?
छैन त्यस्तो,
छैन। चित्त नबुझेपछि त बाँड्नु पर्ने हो नि।
कसैलाई मन पर्यो भने लैजान्छन्, छुट्टै कुरा हो होइन।
होइन होइन होइन, त्यो त
यो चाहिँ दाङको, यसको यो पार्ट मलाई मन पर्यो यस्तै टाइपको।
हजुर,
अब त्यसपछि यता आयो, आएपछि यो पार्ट राम्रो खेल्छु भनेर कोसिस गरेको, ठ्याक्कै छ छ छ
यो पेन्सिलको स्केच छ होइन, अझै देखिन्छ होइन? ए यो मेट्नु पर्ने हो कि खास के हो?
त्यसमा त
इरेजरले मेट्दा हुन्छ,
मेटिँदैन फेरि।
मतलब हुँदैन, त्यसको म भ्यालु हुँदैन, मतलब हुँदैन, त्यो कतिपय देखिन्छ नै, त्यो छोडिराखे नै हुन्छ।
मेटिन्छ हो र पानीको। अनि यसो बनाएँ। यो चाहिँ दाङको हो, दाङ भ्यालीको।
ल ठिक छ, यो नि राम्रो छ।
अब आयो जाइँदैन।
यो पनि चित्त नबुझिया रहेछ, साइन छैन नि।
ल यो फेरि
यो चाहिँ ठिक ठिकै लाग्यो हो।
ए ठिक ठिक लाए पनि साइन नगर्ने रहेछ।
कहिलेकाहीँ 2026 गर्नु पर्यो।
यो चाहिँ के हो यो?
वान पानी जाने कुलो रहेछ
ए यो पाल चाहिँ के रहेछ भने यहाँबाट पानी जाने रहेछ, अनि अझै उक्टिएपछि जाने होला।
ए
ए यो पाल।
यो पाल चाहिँ पानी जाने पाल रहेछ, अनि यो पानी यहाँबाट निस्किने रहेछ होइन। यो चाहिँ ठिक ठिकै लाग्यो हो
ए अँ, यताबाट पानी आएर यहाँ निस्किने होला।
होइन।
होइन, यहाँ कुलो छ, ओभरफ्लो भएर यो उता रहेछ।
यता ओह्रालो उता छ।
बरु तपाईँले चाहिँ उल्टो बनाइदिनु, यहाँ अलिक पानी झरे बनाइदिनु पर्ने क्या, यताबाट यस्तो होइन, अनि यहाँ ढल रहेछ भन्ने हुन्छ नि त।
ए मैले अब यसलाई के अलिकति ठुलो बनाएर यता समान गरेको भए हुन्थ्यो, यहाँ अलिअलि आइहाल्यो। ए जङ्गलहरूले छिर्यो होला। यो चाहिँ ठिक ठिकै लाग्यो। त्यहाँको नेचुरल कलर चाहिँ यही नै थियो। त्यहाँको घरहरूको यो रातो यो माटो चाहिँ रुखहरू पनि यस्तै थियो, पात थिएन।
ए यो रुखहरू नि यस्तै थियो, पात थिएन है।
यो भयो, यो पनि दाङकै आयो जस्तो छ।
उजाड समयको बेला होला नि। ल अर्को पल्टियो फेरि। ल ल हाम्रो यहाँ डिल्ली सरको यहाँ
यो देखाएको थिएँ फेसबुकमा।
यो चाहिँ फेसबुकमा मैले हालेको थिएँ, सिग्नेचर त गरेको थिइनँ। ठिक ठिकै।
सिग्नेचर किन नगर्ने भने?
अब कुनै बेला कतै दिनु पर्यो अर्थात् भाग लिनु पर्यो भने सिग्नेचर गर्ने दिने।
ए ल यो त राम्रो छ है, यो
यो चाहिँ ठिकै छ। यो
यो
चाहिँ राम्रो लाग्यो नि मलाई, यो
चौधरी
प्लास्टिकको कलर कति दामी आएको छ नि यो।
नै राम्रो लाग्यो।
बस्ती, चौधरी बस्ती
म अस्ति हेरेँ होइन हामीले,
कहाँ उषा
दाङको चौधरी बस्ती।
म यहाँ आउँदाखेरि हेरेको थिएँ यो चाहिँ।
अनि
यहाँ आएको थियो?
उता जाने बेला आयो क्या त
अस्ति
कता?
त्यो थाम्नु
ल्याउरे बसेर गएको
ए ए अस्ति काममा
चौधरी बस्ती।
काम के गर्ने
अनि यसो हेरेँ
थाम्नु
त्यो बेला बन्दै थियो यो।
गाडी बनिसकेको थियो।
यो बन्चिया थियो है।
ए
मलाई मन पऱ्यो भने यो प्लास्टिकको यो ओडाको कलर भनेर।
हो, यो चाहिँ ठिकै थियो। यो स्लाइडमा फेरि अर्को आयो, उल्टो पारौँ।
अर्को आयो फेरि पोखराको
यो पोखराको
एकदम लाइट आयो होइन त्यसमा।
यो चाहिँ अझै राम्रो थियो होइन। मैले
काम भयङ्कर लागेको छ बिहान सबेरै होइन, सुनौलो बिहानी, तर राम्रो छ।
बिहानको अझै
मोबाइलमा त दामी आउँछ त होइन।
मोबाइलमा ठिक ठिकै देखियो होला,
ए बुङ्गैमा आयो नि।
ए ल खतरा छ त होइन, पेन्टिङ राम्रो भएर त आयो नि,
त्यही होला। यो चाहिँ पोखराकै हो होइन, हिमाल हो। मैले ऱ्यान्डमली यसलाई फ्लो स्टाइलले गर्छु भनेर झ्याम झ्याम गरेर अनि दुईवटा मान्छे हालिदिएँ। यी पहाडहरू चाहिँ त्यति अलिक ऊ बनाएछ। यो चाहिँ स्याडो परेको यतातिर आएको चाहिँ छ, यताबाट लाइट परेको छ।
तर राम्रै बनाएछ।
झ्याम झ्याम हानेर कस्तो हुँदैछ त भनेर कोसिस गरेको, अब ठिक ठिकै छ। अझै के छ भने अहिलेको सिद्धान्त यो अलिक बढी डार्क भयो, यसलाई अझै लाइट हाल्नुपर्छ परको भन्ने कुरा बुझेर आएको छु यसपालि।
यसपालि ए उता एक्जिबिसनमा
यसपालिको एक्जिबिसनमा यो चाहिँ अस्ति भर्खरै बनाएको हो।
यो चाहिँ फेसबुकमा देखेको होइन।
यो फेसबुकमा मैले हालिदिएँ घान्द्रुक, फेसबुकमा हालेको थिएँ घान्द्रुकको। यो चाहिँ क्लाउड चाहिँ ठिक ठिक लागेको छ मलाई। क्लाउड त्यही
आकाश पनि त दामी छ नि, हिमाल पनि राम्रो छ।
हिमाल पनि राम्रो छ, हिमाल छ, उता पहाड राम्रो छ। यो चाहिँ अलिकति अझ पछाडि गयो भए अझ बेटर हुन्थ्यो जस्तो लाग्यो, किनकि यसको र यसको एउटै आयो नि लेभल है।
राम्रो हुन्थ्यो। त्यो त्यस्तो आयो। त्यो उताको भाग हो
कलाका कुरा कला समीक्षा हुँदैछ यहाँ, प्रदर्शनी पनि हो यो, फेसबुकै प्रदर्शनी हो यो चाहिँ।
हुँदैछ।
यसमा चाहिँ यतातिर यसो हान्नु भएन त टेप,
युट्युब पर्दैछ।
ए यो चाहिँ कहिले त्यत्तिकै डाइरेक्ट गरेँ, आखिर
यो भुइँमै राखेर
टेप धेरै खर्च नगर्ने पर्ने।
फ्रेममा हाल्दाखेरि यो टेप चाहिँ देखिन्न, टेपको बारे।
आफै सकिहाल्छ भनेर।
यो चाहिँ कालिकास्थान हाम्रो श्याम सरको घर नेरोबाट अस्तिकै हो यो भर्खरैको।
ए अस्तिको यो, अस्तिकै यो देखेको थिएँ होइन।
कालिकास्थानबाट जिबजिबे हुँदै
यो वास्तवमा यो जिबजिबेको ऊ हो हस्पिटल, तर यताबाट लाइट पर्दाखेरि र त्यसको मौसम देख्दाखेरि चाहिँ मलाई गरौँ राम्रो होला जस्तो लाग्थ्यो।
लेटेस्ट पेन्टिङ।
कोसिस त गरेँ, अब यो त्यति राम्रो त देखिएन होला, हेरौँ कोसिस गर्दै जाने हो, अनुभव गर्दै जाने हो।
कोसिस गर्न छोड्नु भएन, राम्रो देखेछ, राम्रै छ त।
यो लाइट सेटको
यो त वाटर कलर भने त फेरि गाह्रो काम हो नि त।
करामत यही हो। हाम्रो यो सेसनको एउटा ऊ चाहिँ सक्यो होइन।
ल अब अर्को सेसन सुरु हुन्छ।
पहिलो भाग सक्यो होइन,
पहिलो भाग सक्यो होइन? ल पहिले एपिसोड सक्यो,
अब अर्को पनि पुरा होइन,
फर्स्ट एपिसोड हो र।
A4 साइजमा होइन, A4 साइजमा अनि त्योभन्दा अलिक ठुलो साइजमा अनि ठुलो चाहिँ अझ मलाई त्यति राम्रो आँट आउँदैन कि त्यो
अनि मैले तँलाई भने त तेरो पेपर सानो सानो भनेर।
कहिले ठुलो भयो त
होइन, सानोमा सानो
त्यो
राम्रो।
ब्रसले गर्ने, ठुलोमा ठुलो ब्रसले गर्ने,
अब सरको
सिक्ने त सुरुमा त सानो सानैबाट हो नि।
सानोबाट बिस्तारै
के चाहिँ ल ल सन्चो बस अब,
बिस्तारै अनि ठुलो गर्दै जाने।
ठिक छ, बस्नु बस्नु, मजा आइरहेको छ यहाँ।
बस्नु भन्नु के के उच्या भयो
मजा आइरहेको।
उभिएर हेर्न मजा हुन्छ नि।
हुन्छ।
बसेर अल्छी लाग्छ।
ल त ल, अब हाम्रो फाइनल।
हजारवटा छ कि आज, 1000 पिस छ कि यार।
दिनको एउटा हो नि त, फुर्सद हुने बित्तिकै ड्याङ।
यो त लेटेस्ट जस्तो यो पो राम्रो राम्रो आयो त अहिले त।
यो पनि छासा छुसा हालेको, तर
यो कम्तीमा नि यो साइजको हुनु पर्यो कान्छा, यो साइजको हुनु पर्यो।
यो साइजकोमा अलिक मजा।
यो साइजको पेपरै छैन मसँग।
यो त टुक्रा बनाउने हो नि त।
यो मैले खोजेको होइन।
लगभग कति 2250 जस्तो लाग्थ्यो सुरुमा, 2000मा आउँथ्यो, अब अहिले 2250
ए
25 पिसको ए पेपर महँगो रहेछ।
25 पिसको। अनि त्यही निकाल्यो, अनि सजिलो बोक्न सजिलो, अनि एउटा काम गर्यो त्यसपछि त्यो निकालिदियो, अनि यसरी क्रमशः गर्नलाई हुने होला।
यो पछिको हो कि यो धेरै पहिलाको?
यो हो
यो पाउने ठाउँ चाहिँ कहाँ हो?
गुप्ताकोमा के भन्छ ललितपुरको कुपन्डोलमा,
कुपन्डोल
ए
त्यहाँबाट ल्याउँ। अन्त पनि पाउँछ,
त्यही भोटाइटी पाउला नि होइन?
भोटाइटीमा पनि पाउँछ।
भोटाइटीमा पाउँदैन यो, मैले खोजिसकेँ।
पाएन?
हो
ए
छैन।
त्यो
मलाई चाहिँ त्यो नजिकै चाइनिज मात्रै देखायो, त्यही पनि उपयोग गरेँ, तर चाइनिजको हामीले नजाने हो या ऊ
पायो भने बिकी स्टेसनरी पाउँछ, तर यो साइजको अझ छैन त्यहाँनिर।
हो।
म अस्ति भर्खर गएर आएको होइन, कि योभन्दा यो लाम्चो अलि लाम्चो खालको छ कि भने यसो आधी छ।
बिक्कीकोमा चाहिँ छ। ए ए ए बिक्कीकोमा बिक्कीकै हो, ललितपुर कुपन्डोलमा
त्यो उसमा लाजिमपाटबाट त्यो के अरे राजदरबारको उत्तरतर्फ पनि छ कि एउटा प्रिजमा होइन, त्यहाँ पनि हेर्न गए हुन्छ।
पाउँछ। मलाई यो साइजको भनेर भनेपछि अहिले अरू ठाउँमा पनि पाइन्छ अरे, राम्रो राम्रो छ अरे।
अँ अँ मैले ल्याएको थिएँ त्यहाँ
अनि
त्यो राजदरबारको अरे?
सामानहरू उत्तर ढोकाको होइन, यता हाम्रो सिर्जना कलेज छ नि त्यसको आसपासमा छ कि, त्यहाँ छ कि, त्यहाँ प्रिजमा स्टेसनरी भन्ने छ, त्यहाँ छ पाइन्छ।
ए ए ए ए त्यस्तो रहेछ भने त्यहाँ पनि हेर्नुपर्छ,
ए
त्यहाँ मैले अस्ति क्यानभास किन्न गएको थिएँ।
किनभने नयाँ नयाँ खालका उहरू पाइन्छ। अनि यो भए यो चाहिँ लाइभ काम गरेको हाम्रो गणेश हिमालको हो के अरे।
अह ठिक छ त यो।
यहाँनिर कता भाँगे झर्ना पनि छ, मैले लाइभ गरेँ।
भाइजरा भुल हो।
भागे झर्ना त्यति थिएन, अब अलिकति सुक्खा मौसम, त्यही पनि कोसिस गरेँ निकालौँ न कस्तो हुन्छ भनेर कोसिस गरेको।
ए
यो लाइभ कोसिस गर्नु छोड्नु भएन।
कोसिस गर्नु छोड्नु भएन,
अब धेरै जसो लाइभ मौसम ठिक ठिकै भयो भने लाइभ काम गर्दाखेरि धेरै ज्ञान हुने रहेछ भन्ने कुरो, त्यसको छुट्टै महत्त्व कि,
मजा आउँछ।
ए
त्यही भएर त्यो चाहिँ लाइभ काम गरेको रमाइलै भयो।
एक्लै
अब यो चाहिँ कहाँबाट आयो?
यो कहाँबाट भनेपछि
यो चाहिँ
यो चाहिँ मैले पत्ता लगाउनु छैन यो नि।
यो चाहिँ चापा बोट भन्ने छ नि, काठमाडौँबाट यता आउँदा हो,
ए काठमाडौँबाट होइन, गुर्जे भन्ज्याङ छिचोलेर ए नुवाकोटतर्फको रहेछ ल यो।
चापा बोट भन्ने
यो यसको यो
त्यहाँ बसेर
मलाई असाध्यै मन पर्यो।
आकाशको फ्लो चाहिँ भयङ्कर राम्रो देख्यो है। ल हेर्नु त यहाँ सन्जोग है, आकाशको फ्लो हेर हेर न।
आकाशको चाहिँ ठिकै छ, चित्त बुझ्यो, तर अझै अब बिस्तारै कोसिस गर्दै जाने हो।
ठिक छ यतिकै। यो अब त्यहाँको
यो चाहिँ अझै हल्का हुनुपर्थ्यो भन्ने छ। यो सबभन्दा योभन्दा यो हल्का, यो अलिकति कोसिस त अब जिन्दगीभरि यो कोसिसै गर्ने हो होइन, कहिले चित्त बुझ्छ कहिले चित्त बुझ्दैन,
कति वर्ष भयो तपाईँले कोसिस कोसिस गर्दै आउनु भएको?
बुझ्दैन होइन, त्यो छैन
तर छोड्नेवाला चाहिँ छैन होइन?
छोड्नेवाला चाहिँ छैन।
भने छैन।
ल यहाँ आए
एभरेस्ट बेस क्याम्पतिर,
एभरेस्ट बेस क्याम्प गयो
बेस क्याम्पको नजिक नजिकको होइन कहाँ लाइभ काम होइन, यसो फोटो हेऱ्यो हाइट यतिको भए चाहिँ हुन्छ भनेर हाने।
जानुभयो, उहीँ गयो, उहीँ जानुभएको छ?
अब मलाई गरेपछि यो चाहिँ डार्क भयो भन्छन् अब साथीहरूले, त्यो हुन पनि हो। मैले त फेरि हेर्दाखेरि
देख्दिनँ होइन।
कडा ढुङ्गा त्यस्तै कालो देखाएको थिएँ, तर यो चाहिँ भएन भन्छन्। हजुर त्यो हो। यहाँ चाहिँ त्यस्तै छ फेरि होइन, यो पनि अलिकति उ भएको छ, यो भाग कडा भयो भन्ने क्याङजिन नै हो।
यो चाहिँ क्यान्जिङ जस्तै छ,
अनि यो कुरालाई चाहिँ ख्याल गर्नुहुन्छ। अब लाइट सेटका कुराहरू हुन्, यो कोसिस गरेको।
तर म दामी देखाएको छ त।
तपाईँको मोबाइल राम्रो भएर हो।
होइन होइन, पेन्टिङै राम्रो छ नि।
अनि अब आयो यो पनि जाँदा जाँदैको
यो पनि, यो चाहिँ लाङटाङ गाउँबाट माथि अलिकति माथि उक्लेर गइसकेपछिको दृश्य हो यो।
लाङटाङको उक्लेपछि अनि त्यो भाग हो
तोबेलाबाट माथिको माथि
होइन, त्यो लाङटाङ गाउँबाट नै माथि,
यो लाङटाङ गाउँबाट माथि जाँदाखेरि हो। त्यो बेलाको यो फुलहरू खुब राम्रो राम्रो लाग्थ्यो, तर अब त्यसलाई एक्सप्रेसन मेरो के भयो
यो मुन्डो पुग्नुभन्दा अलि अगाडि थियो है। ठिक छ।
भन्दाखेरि त्यो देखिन्छ होइन, तर त्यो डार्क भयो, डार्क भयो।
माछापुच्छ्रे ट्रेकिङ जाँदै रहेछ होइन?
जाँदैछन् यहाँ टोलीहरू यो माछापुच्छ्रे परै पुगिसक्यो।
कोही त परै पुगिसकेको रहेछ।
तर अब यही कुराहरू चाहिँ अब बिस्तारै सिक्दै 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 कडा भयो कडा भयो, यो भएन भन्दैछन्। यो कुरो चाहिँ मैले पनि महसुस भइरहेछ,
कडापन अलिकति कम गर्नु पर्यो।
कम गर्नु पर्यो। यो चाहिँ ठिक ठिकै लागेको थियो। यो चाहिँ आमा दाब्लम हिमालकै छेउछाउको जस्तो छ। यो पनि ट्रेकिङकै हो,
यसमा चाहिँ ऊ मिठो छ ल, के अरे के भन्छ यो बादल, बादल मलाई चाहिँ बादल साह्रै मिठो लाग्यो।
मिठो छ। अब यो पनि बादल भयो, यताको बादल होइन, बिस्तारै यो तल गएर परसम्म गएको छ। यो कुरा चाहिँ ठिक ठिकै लाग्यो र हालिदिएँ। यस्तै हो। यो चाहिँ कोसिस त गरेको एउटा यो दुईवटा
अर्को कडा कडा आउँदा फेरि दुईवटा हो कि एउटा हो?
दुईटा दुईटा के साथी खापा खाप नि।
2025मा गरेर रहेछ। यो पनि माथि कडा भयो, राम्रो भएन, चित्त बुझेन, तैपनि होस् भने यो बादलहरू निकाल्न खोजेको, यो कलर
यो चाहिँ सारङकोटको एरिया रहेछ है।
कोसिस गरेको, यो पनि त्यस्तै उस्तै भयो।
ल ठिक छ।
यहाँ अर्को पनि छ।
लाइभ काम भनेको अर्को दुईवटा, ए दुईवटा छ, ए यो प्युठानको हो। यो पनि प्युठानको चेयर
यसमा त घर पनि
तराई क्षेत्र।
निकाल्ने, त्यहाँ घरहरू छन्, तलहरू
टन्नै रहेछ घरहरू,
ओहो,
छन्। यो पनि कोसिस गरेको।
नाइट भिजन जस्तो।
अनि चित्त
अलिक साँझ पखेको जस्तो लाग्यो तर राम्रो छ है।
यस्तै यस्तै भयो। यो पनि प्युठानको गाडी छैन, एउटा फुच्चे चाहिँ कुदिरहेछ।
एउटा गाडी पनि नहिँडेको रहेछ यहाँ त यार। यसो बाइक
साइकल उताबाट आएर ल्याउनु पर्ने। यो साइनबोर्ड चाहिँ
विषयवस्तुहरू अलिकता केही राख्नुपर्छ नभए पनि।
यो उल्टो पर्यो।
ओहो, यो चाहिँ
यो चाहिँ त्यहीँ बसेर काम गरेको हो,
ए
ए यो चाहिँ ललितपुरको।
ललितपुरमा। अनि यस्तो यस्तो भन्यो, अति डिटेल पनि ठिक भएन जस्तो आफूलाई लाग्यो, तैपनि ठिकै छ, कोसिस गरेँ। अरू साथीहरूले गरिरहेको थिए, त्यहीँ ललितपुरमै बसेर काम गरेको हो। पाटन दरबार
कतिवटा रहेछ चरा, के भन्छ यो
है, भित्र यो परेवाहरू
परेवा
परिवार कतिवटा रहेछ?
कुदिरहेछन्।
खाँदै गर्छन् होइन?
यो पनि प्युठानको हो, मैले कोसिस गरेँ तर आफै चित्त बुझेन, भए पनि ठिक छ
यो राम्रो आएको।
राम्रो छ।
भनेर 81मा बनाएको रहेछ।
आफूलाई चित्त बुझेपछि भइहाल्यो नि।
कोसिस गरेँ त्यसको त्यो बेलाको एटमोस्फियर निकाल्नलाई, च्यातिँदैन, ठिक्कको ठिक्कको।
हो यो
ब्रुसको टुप्पाले कि नाइफले नै?
नाइफले अलिकति साइडबाट यसो क्वार
नाइफले नै दिने।
अनि जाला नि त फेरि त्यो कागजै च्यात्यो भने
जाँदैन। कतिपय ठाउँमा पुरो
अर्को बनाउने।
अर्को भन्नु नि रे।
डोरी नै हुन्छ नि, यस्तो डोरीहरू, अब यस्तो यो देखिएन भने त्यो नाइफले बिस्तारै कोत्रो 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 गरेर अनि देखाउने रहेछ
म त
ए
के भने
कोट्याएर निकालिदिन्छु।
कोट्याएर,
कोट्याएर निकाल नाइफले।
त्यो के भन्छ
ए नाइफ कोट्याइदिने नि
उहाँको अनुभव पनि छ होइन, सिक्दैछौँ हामी वाटर कलरका हस्तीहरू।
वाटर कलर।
यस्तो हो।
उहाँ चाहिँ वाटर कलरको गुरुबा, उहाँ चाहिँ शिष्य होइन, वाटर कलरकोमा पोख्त।
हामी शिष्य।
यो पनि लाङटाङ जाँदाखेरिकै ऊ हो, एउटा दुइटा हालिदिएँ।
यसको चाहिँ यो भाग छ नि, यो भागबाट घाम लागेको साइड भनौँ न, यो राम्रो देखाएको छ है यति।
हो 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 हो, त्यो चाहिँ पट्टपुट्ट गरेँ। अब यहाँ चौरी सौरी हालेँ,
यो भाग ल यति राम्रो छ ल।
एउटा गोठालो नै हालिदिनु पायो भए गजब हुने रहेछ।
मान्छेले फेरि चोरेर लान्छ भनेर। यो चाहिँ लाइभ काम हो, यो श्याम सरको घर नेर त्यहीँ बसेर गरेको, फ्लो गरेको।
ओहो,
त्यही पनि कोसिस गरौँ भने त्यो बेला बादल बादलै थियो, त्यसलाई कतिको निकाल्न सक्छु त भनेर कोसिस गरेको, त्यति त्यस्तै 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 भयो।
यसो कति पैसा भने यसो
त्यही त 2000 दिने नि
हाफ मूल्यमा हुँदैन?
हुन्छ। अब तपाईँले लानै पऱ्यो भने त कति साल पऱ्यो, 81 9 15
ल
यहाँ त अलिकति कोट्यायो हो क्या,
ल त्यो उसले निकाल्दाखेरि टेपले होला।
ल,
यो भयो। यो पनि त्यहीँ बसेर काम गरेको, बादल बादल टाइपको थियो, श्याम सरकै उसबाट खुत्रो खुत्रो काम गरेँ।
त्यो चाहिँ बिक्री हो। बसेर हेरेँ मैले चाहिँ
अनि
उहाँलाई चाहिँ थकाइ लागेको जस्तो पेन्टिङ हेर्दा हेर्दा हो
हजारवटा रहेछ अनि पेन्टिङ।
है, हजारमा पुग्दैन होला, अझै अझै धेरै होला। भित्रबाट खुसु खुसु उहाँ दराजभित्रबाट निकालेको छैन।
निकालेको छैन। एक एक हजार बेच्यो भने नि 10,000 त अहिले भइदियो, के बढी भयो?
यतातिर घरहरू 81 9 15 त्यहीँ एकै दिनमा गरेर रहेछ।
हजारको त 1 लाखै भयो नि होइन?
ए एकै दिनमा दुइटा गर्नुभयो।
त्यहीँ दुईवटा भ्याएछ।
1 लाखवटा पेन्टिङ।
त्यहीँ गएँ अनि खै खै काम गरेँ, कस्तो हुन्छ जेसुकै।
ल काम खुइ खुइ गर्नुपर्ने छ।
मैले सन्जोगलाई भने फटाफट बना, झ्याप झ्याप राख, जताबाट बन्छ बन्छ होइन, पछि
अँ हो नि।
मन लाग्यो भने।
काम लाग्छ।
अँ
ग्यालरीमा ढ्याप्प राखिदियो।
यो चाहिँ दाङको हो। यो किसान भन्ने शीर्षकको एक्जिबिसन थियो, त्यो बेला मैले यो एक्जिबिसनमा पनि राखेको थिएँ।
ए
एक्जिबिसनमा चाहिँ अलिक राम्रो बनाउनु रहेछ है सर तपाईँले।
आफूले छानेर अनि जुन राम्रो छ चित्त बुझ्छ,
यो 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 पछाडिपट्टिको क्लाउड हेरेँ, हेर्ने ल, हेर्ने यहाँ राम्रो छ है, होइन?
आफूलाई जुन चित्त बुझ्छ त्यो राख्ने हो। अनि यो ठिकै लाग्यो, किसान भन्ने शीर्षकमा गर्नु थियो।
ए
78 3 25मा गरेर रहेछ। गरे अब सुत्यो होला, भोलि पर्सि
होइन होइन, धान भर रोपेको त सुते त हुन्छ नि यो त, होइन?
रोप्दैछ होइन, सुताउँदै रोप्दै गर्दो
अँ
अब भोलि उठ्छ।
रहेछ, भोलि उठ्छ।
अँ भोलि उठ्छ।
ए यो पनि ललितपुरकै हो।
ओहो, यो चाहिँ अँ
यसो गरेर देखाउँदाखेरि होला कृष्ण मन्दिर, अनि 2025मा गरेर रहेछ यो काम।
ठिक छ यो पनि।
यहाँ चाहिँ स्कुटर कुदिएको छ, नत्र कुद्दैन थियो।
यहाँ चाहिँ
मौसम नै कस्तो भने बेलुकाको कसरी निकाल्न सकिन्छ के होला भनेर
ए एक्सपेरिमेन्ट।
सन्ध्याको एक्सपेरिमेन्ट गर्दा गर्दै यस्तो भयो। बादलहरू यसमा पनि सिग्नेचर गरेर होला,
मन परेन छ जस्तो।
कुनै कुनै मन पर्नेलाई पनि गर्दैन, त्यो बादलहरूलाई निकाल्न कोसिस गरेँ। त्योबाट गणेश हिमाललाई बनाउन खोजेँ
ए
अनि
नागथलीबाट गणेश हिमाल देख्दैन नि?
देखिन्छ।
देखिन्छ,
देखिँदैन। ए तपाईँले भन्नुभएको यो हो होइन?
यो साङजेन, यो साङजेन, यो साङजेन, यो गणेश हिमाल, गणेश हिमालको त्यो डाँडाको निकाल्न खोजेको।
ए ए ए साङ्जे यतापट्टिको चाहिँ ऊ हो, गणेश हिमाल हो। ए मैले याद नगरेर रहेछ।
टाढैबाट देखिन्छ त।
कस्तो समस्या भयो भने पानी ठ्याक्कै जम्दो रहेछ कि
ए
केमा?
त्यो
यसैमा पानी जम्यो।
फुर्र फुर्र गरेर चिनी जस्तै पानी लगायो अनि चिनी
ए अँ
यो चाहिँ लाइभ पेन्टिङ हो।
जस्तै लाइभ हो।
ए त्यही त्यो बेलाको कथा।
अनि चिसो भयो, अब ला के गर्ने भने जेसुकै होस् अब छोडिदिन्छु भने, अनि फेरि घाममा आएँ। घाममा आएपछि अनि फेरि अलिकति कोट्याउँ भनेर कोट्याएर छोडिदिएँ। चित्त नबुझे पनि ठिकै छ भने यस्तो यस्तो भएको थियो। यसको कथा चाहिँ गजब छ। यो पनि नागथलीकै हो। जाँदाखेरि साझा साझा पख यहाँनिर मात्रै लाइट परेको थियो। यही काम मैले नराम्रो काम के गर्छु भने यी कुराहरू यस्तो
तपाईँ त नराम्रो मात्रै भन्छ, राम्रो पनि भन्नु न।
नराम्रो लाग्ने कि अहिले आएर बल्ल चित्त यो किची किची गर्नु नहुने रहेछ। त्यही उसले एक उसमै स्ट्रकमै बिस्तारै बिस्तारै बरु यो ठिक छ होइन, यो ठिक छ, यो ठिक छ, छोड्ने
सिद्ध्याउनु पर्यो,
यो स्टक बढी भयो, ए स्टक बढी भयो, अनि कलर पनि बढी लाइट डार्क भयो।
ठिक छ। यो चाहिँ बढी स्ट्रक हो, ए बढी स्ट्रक गर्न नहुने रहेछ र भिजेकै अवस्थामा गर्नुपर्ने रहेछ। अनि त्यसले अलिकति फ्लो गर्दो रहेछ। अब कति प्रतिशत सुकेको हुनुपर्ने भन्ने कुरो चाहिँ फेरि अनुभव गर्दा थाहा हुने हो।
अनुभव गर्नु पऱ्यो।
त्यो रहेछ। अरू त अब यही ट्रेकिङको ठिक छ, रुख ठिक छ होइन, यताको परको बरु ठिक छ। यसैमा आफूलाई चित्त बुझेको छैन, नबुझ्यो भने ठिकै छ बनाएर। यो पनि लाइभ काम हो।
अँ ए यो उसको यहीँको यो जिपजिपे।
झ्याम झुम पार्दाखेरि यस्तै हुँदो रहेछ। जिबजिबेको गरेर यता उता गरेर यो हानेको।
हस्पिटल रहेछ
नराम्रो भयो भने लाइभ हानिदिएपछि देखा जाएगा होइन, सिक्दै जाने
अँ
गर्दै जाने।
गर्दै जाने।
गर्दै जाने।
यो चाहिँ काम पुरा गरिनँ मैले।
ए यसलाई
यो वास्तवमा अब यसको स्याडोपन यो होइन, यसको रिफ्लेक्सन हो नि त पानीको पोखराको, त्यति चित्त बुझेन अनि होस् भने छोडिदिएँ। तै पनि कोसिस त गऱ्यो भन्ने कुरा आयो। टक्क लाएर फुल चाहिँ असाध्यै मन, यो
के फुल रे यो? यसलाई हिजो आज फुल्ने होइन?
काठमाडौँमा त अलिभरि यस्तो
यो त मजाले उठेछ।
यसलाई चाहिँ रोडोडेन्ड्रोन होइन,
गोदावरी।
रोडोडेन्ड्रोन कहाँ भन्नु,
कहाँ हुन्छ?
के अरे होइन रोडोडेन्ड्रोन होइन, शिरीषको फुल भन्छन्।
यो चमेली फुल त होइन होइन, शिरीषको हो, शिरीषको फुल हो।
ए शिरीषको हो यो
यसको एउटा नाम छ कि ज्याकिरन्डा, यसको नाम ज्याकिरन्डा हो।
ज्याकिरन्डा।
ज्याकिरन्डा। यो यसको कलर चाहिँ मिठास थियो।
नेपाली नाम चाहिँ शिरीष फुलै हो।
अब शिरीष त हाम्रो यतातिरको चाहिँ पहेँलो टाइपको फुल छ होइन, तर त्यसलाई शिरीष भन्छन्। अब अर्को फेरि त्यसैको अर्को गुलमोहर भयो होइन, गुलमोहर भयो, रातो रातो नै भयो, त्यो त राम्रै भयो होइन, पात त्यस्तै हुन्छ।
गुलमोहर त रातो रातो टाइपको आउँछ होइन?
ज्याकिरन्डा रहेछ यसको नाम। अब यो चाहिँ त्यो फुल मन परेर काम गरेको, तर
यो लाइभ हो कि फोटो?
लाइभ होइन फोटो हो, यो फोटो हो। मलाई फुलको आकर्षणले उ गरेको थियो।
खेल्दा खेल्दा त्यही नै बिगारेँ जस्तो लागिरहेको छ। यो मैले फोटो देखेँ अनि राम्रो लाग्यो, बनाइदिएँ।
फोटो देख्यो, राम्रो लाग्यो, बनाइदिएँ, मैले के बिगारेँ। ठिक छ।
अनि कोसिस गरेँ बिहानको झुल्के घामको।
पोखराकै।
यो चाहिँ होइन, यो आमा दाप्लङकै एउटा छेउ रहेछ, चौरी हालेँ अनि बनाएको।
ए
यो क्लाउडमा अझै राम्रो पुगेन जस्तो लागिरहेछ। चौरी त अब ठिक ठिकै आएको छ चौरीको, अनि माथिको क्लाउडहरूलाई छोडेर यस्तो यस्तो टाइपको गरेको छ। यो चाहिँ बिहान पखको उसमा कहाँ हो भने तादी खोला हो के, ढिकुरे
ए भन्दा
नुवाकोटको
बजारभन्दा अगाडि।
काठमाडौँ जानु लाग्दा बनाउनु भयो क्या?
त्यो आउँदाखेरि देखेँ बिहानमा तस्बिर खुब राम्रो देखेँ, तर निकाल्न सकिनँ।
अँ
जुन चार्मिङ जुन बिहानको हुन्थ्यो त्यो चार्मिङ निकाल्न सकिनँ। अरू कुरा त फ्लो गरेँ ठिक छ, चित्त बुझेको छ, यो फ्लो ठिक छ, यो फ्लो ठिक छ होइन।
त्यहाँ राम्रो देख्छ है।
अब यहीँ आएर पानीमा पनि अलिकति हालौँ न त भनेर कोसिस गरेको हो। यो अब कलरको पुगेन कि सूर्य उदाएको पनि ठिक छ होइन, यसको के पुगेन तै पनि ठिकै छ भनेर कोसिस गरेँ।
यो चाहिँ यो डाँडा चाहिँ रुख हो।
त्यो रुख हो, बिहान भर्खरको भर्खरको हुँदा हुँदाखेरिको
ए
त्यो रुख र ग्राउन्डको कलर एउटै हालेर अलिकति
यति भागबाट चाहिँ नमिल्या हो, किनभने यो त यस्तो हेर्दा छाल यस्तो फर्के जस्तो देख्ने भयो नि त,
छुट्याएको। त्यहाँबाट
अरू रुख चाहिँ यही टाइपको हालिदिए
अब होइन खासमा
हो।
भएदेखि होइन,
अँ त्यो टाइपको रुख हाल्दा मिठो आउँछ।
त्यही नै टाइपको। अनि यता त बालुवा हो नि त, बालुवा हो। त्यो कोसिस गर्न खोजेको, यो कोसिसले फेल खायो जस्तो छ।
बालुवा चाहिँ अलिक माटो हो।
कोसिसले फेल खायो।
दारी भएको मान्छे रहेछ त।
यो चाहिँ यसो हेरेँ, यसलाई गाडा भन्छ के अरे होइन, गोरु गाडा, गोरु गाडा, गोरुले उयो गर्ने।
गाडा कि गाडा?
अनि यो पनि हानौँ न त भनेर कोसिस गरेको। यो खासमा म्यानमारको एकजना आर्टिस्टले हालेको थियो, म पनि कोसिस गरौँ न त भनेर अनि बनाएको।
ए म्यानमारको नि एक दुईवटा आर्टिस्टहरू त राम्रो राम्रो।
होइन, राम्रो राम्रो छ।
सबै ठाउँको आफ्नो ऊ हुँदो रहेछ। त्यहाँको अब परिवेशमा बनाउने हुन्छ नि, त्यहाँको राम्रो हुन्छ।
यो आमा दाप्लङ भयो।
कोही कोहरा भाले बनाउने, त्यो पौडी खेले बनाउने होइन, नर्मल चिजहरू राम्रो
यो 78 सालमा बनाएको रहेछ।
भनेपछि 78, 79, 80,
बनाइरहेको हुन्छ।
अनि यसमा एउटा के भने यताको लाइटलाई यसरी गर्नलाई यो नयाँ नयाँ मेरो ऊ हो
4 वर्ष।
टेक्निक
टेक्निक, पुछेको ब्रसले लाइट छिर्यो भनेर कोसिस त गरेँ, तर भयो के अब यो
टेस्टिङ। ए ए
एन्टी लाइट बनाउनु खोजेँ तपाईँले।
अनुसन्धानकै विषयमा भयो। ब्रसले चाहिँ नि गरिसकेको कामलाई पुछेर यताबाट लाइट छिर्यो भनेर
एन्टी लाइट रिफ्लेक्टिङ बनाउनु भयो।
यो कति 77 को रहेछ।
ओहो, 77मा।
5 वर्ष अगाडि।
यो पनि ट्राई मार्दै गरेको, हिउँ परेको, हिउँको उसमा
ठिक छ त।
यसमा त अझै खेले पनि हुन्छ जस्तो लाग्यो।
कतिपय त
तर यो पेपर फरक छ नि होइन?
यो ह्यान्डमेड पेपर नै हो, काटेर लिएको, अर्को बनाएको।
ए तर अहिले आएको टेक्स्चर अलिक बेग्लै छ है, यो यसको टेक्स्चर छैन नि।
यो 77 को हो, यो शशी हो, त्यो
ए
कहाँको?
यो शशी हो, शशीले स्याउ किन्दैछ
अँ हो र।
मुस्ताङमा।
मुस्ताङमा।
ए मस्त।
मुस्ताङको स्याउ।
अनि मैले त्यो हालिदिएँ त्यहाँ।
ल यो चाहिँ शशी रे।
त्यतिखेर मान्छे भिन्दै रहेछ।
यो शशीसँग को रहेछ?
त्यो एकजना मैया छन् एकदम मिठो छ, लानु लानु भन्ने, 100
ए
स्याउ बेच्ने मान्छे।
रुपियाँ किलो, 100 रुपियाँ किलो स्याउ बेच्ने मान्छे।
स्याउ बेच्नु भने त्यो स्याउ सँगसँगै किन्न गएको हो कि होइन? बेच्ने मान्छे किन्न सँगसँगै गएको।
यो मुस्ताङको चाहिँ नि एउटा उसमा यो रहर लगाएर बनाएको है
डोकोहरू चाहिँ राम्रो आएको।
डोकोहरू। यो चाहिँ डोल्पाको हो,
अँ घरहरू राम्रो आएको।
डोल्पा जानुभएको छ?
डोल्पा गएको छैन, त्यहाँको यसो फोटोहरू एकचोटि जानुपर्ने।
जाने पर्ने है। डोल्पा यता दार्चुला होइन, सुदूरपश्चिम, जुम्ला।
मन्दिर अब क्लाउडहरू यो साथीहरूले चाहिँ नि त्यति मन पराएनन्, यो त्यति राम्रो भएन भन्थे।
होइन, यो घरहरू भन्दा तलतिर सबै राम्रो आएछ होइन, त्यो डाँडाभन्दा उता चाहिँ अलि लाइट बढी भयो।
भेडा। अनि अब यो चाहिँ नमिले होला या के मिल्यो, साथीहरूले मन पराएनन्, यो चाहिँ राम्रो भएन है भन्थे।
तर पनि अब मैले कोसिस गर्ने चाहिँ गरिरहेँ।
हो, छोड्नु हुँदैन, कोसिस छोड्नु हुँदैन।
अँ छँदैछ।
यो पुरानो धुन्चे हो, धुन्चे त्यो बेलाको।
कुन चाहिँ? अँ अँ अँ, राम्रै छ यो।
अनि पुरा यता पुरै स्याडो भयो कि, त्यो यतातिर पुरै स्याडो।
राम्रो छ नि यहाँ।
त्यो चाहिँ आयो, तर अलिक कालो भयो, ब्लू टाइपको हुनुपर्थ्यो है, ब्लू टाइपको भएको भए
थाहा रहेछ त फेरि फेरि कालो किन हान्नु?
त्यो डार्क देखेँ, मेरो आँखाले त्यही देख्यो त्यही दिएँ।
ठिक छ।
आँखाको भ्रम भएछ।
कति सालको
कति ठाउँमा आँखाले देखेको र टेक्निकमा अलिक फरक गर्नुपर्छ होइन?
हो, कतिपय त हो,
अँ, आँखा जुन देख्छ त्यसलाई भन्दा भिन्दै गएर आफ्नो टेक्निकले अलिकति लुक्स आउने गरेर बनाउनु पऱ्यो होइन?
त्यसैलाई हामीले कोसिस गर्छ, तर त्यसमा अलिकति। यो चाहिँ हाम्रो
नुवाकोट।
नुवाकोटको अँ
नुवाकोट महोत्सव थियो नि, त्यो बेलामा त्यहीँ महोत्सवमै बसेर हामीले काम गरेका
ए
हानिदिएको
थियौँ, हानिदिएको हो। शशीको चाहिँ आर्ट ऊ थियो, त्यसैमा 2023मा रहेछ।
एक्जिबिसन।
कुत्ता चाहिँ ल्याएर हालिदिएँ।
ए अँ,
यो चाहिँ त्यो पुरानो, अब अहिले त यो घर पनि परिवर्तन भइसकेको छ, परिवर्तन भइसकेको छ।
भत्किसक्यो। नुवाकोट सुमन पाण्डे घर पनि त्यही हो कि क्या हो त्यो?
हो त्यही होला।
हो। काजीबास अहिले काजीबासमा यो परिणत भएको छ।
ए हो हो हो, त्यही हो, त्यहीँ बसेर काम गरेको यो हो।
काजीबास
यो चाहिँ 70मा हाने रहेछ।
Trekking route.
Trekking route मान्छेहरू हिँडेको टक्क।
अँ
कतिपय चाहिँ त्यति आफैलाई अहिले अलिक मिलेन जस्तो लाग्ने होइन,
अँ, त्यो भनेको तपाईँको, त्यो भन्नु भनेको तपाईँको एक्सपिरियन्स नलेज अझ
अपग्रेड भयो।
बढ्दैछ, नलेज बढ्दैछ।
बढेको भन्ने प्रुफ भयो नि।
यसलाई कसरी सुधार्ने अब भनेर अब अर्को अर्को पटकलाई चाहिँ
अँ हो, त्यसरी थाहा पाउनु भनेको चाहिँ नलेज अझ बढ्नु हो कि खास भने।
हो।
त्यो मिस्टेक आफूले पत्ता ए पेपर पनि ए
यो पेपर पनि फरक रहेछ जस्तो, फ्रेन्च कार्टिज हुनुपर्छ यो।
त्यही त मैले अहिले नि अलिक थिएँ त फरक छ।
त्यो अलि पातो
त्यो पेपर फरक रहेछ।
यसमा सरर जाँदैन नि,
जाँदैन। ए
सिक्ने बेला त यही हो त, फेरि सिक्ने बेला चाहिँ फ्रेन्च कार्टिजै हो।
त्यो सिक्ने बेला भए पनि त्यो सररै त्यो हुन्छ नि, त्यही गर्नुपर्ने रहेछ क्या, त्यसको फिलिङ्सै आउँदैन क्या। अरू हो, त्यो सस्तो खालको पेपरले भने जुन आउनुपर्ने टेक्निकै नआउँदो रहेछ कि।
राम्रो तरिकाले सिक्नुपर्ने रहेछ भन्नु खोजेको। अँ अँ, त्यसले गर्दाखेरि
सिद्धिएर रहन्छ, अझै सिद्धिएर रहन्छ।
हजारवटा छ भनिहाल्यो नि, कतिवटा चाहिँ हेऱ्यो होला है हामीले होइन?
गर्नुपर्ने है।
अँ,
गनेर राख्नु भएको छ कि छैन? कहाँ छ? कुन दुलोमा हो?
यो गर्नु भने जोख्न सजिलो हुन्छ होला फास्ट।
अझै त्यत्रो राखेर कसले सिद्ध्या हो त्यो?
आफै पाए। अब चाहिँ यहीँ भित्रै हेरौँ, बाहिर नल्याउँ।
ल अलि
लाइट
बसेर हेर्ने,
ल लाइट चाहिँ मिलाउनु, अब बसेर हेर्ने।
ल
बसेर हेर्ने।
ल यहाँ थाक्यो म त।
बसेर हेर्नु। हो,
ल
अब यसरी गरौँ है त।
तर साइज, पेपर साइज सबै एउटै रहेछ त।
होइन, कतिपय सानो साइजको पनि छ यतातिरको।
यो बत्ती बल्दैन दिदी?
चल्दैन।
यो त ठुलो एक्जिबिसन पो हो नि भयो।
अनि हामीले यो
यो त भ्याउँछ कि क्या हो?
ए तर बाहिर लानु पर्ला चाहिँ, यहाँ लाइट पुगेन ल।
भएन, लाइट पुगेन।
उतातिर पुग्छ कि?
यहाँ ओछ्याएर राखेर हेऱ्यो हुन्छ कि ओछ्याउने पनि
होइन होइन, त्यहाँ बाहिरै उ गर्ला।
ल अन्त ल, अब यो पुरानो पुरानो पुरानोहरू आइरहेछन्।
अझ पनि छ कि योभन्दा आइरहेछ?
ल ल बाहिरै हेरौँ, बाहिर लाइट पुगेन। ल हामी बाहिरै जाउँ।
यहाँ त टच गर्नु पऱ्यो।
लाइट अलि पुगेन।
ल
रिजर्भ पनि गाह्रो छ।
ल ल
ल सन्चो घेर अब।
अब यो
यता हेर्नु मजा आयो। यता
अँ उल्टो बाटो यस्तो गर्नुपर्छ, अलि अझै पर
मुस्ताङ
यो डिस्टेन्स मेन्टेन गर्नुपर्छ कि।
पुऱ्याउनु पर्छ।
हो, मुस्ताङकै हो।
हो,
तेर्सोमा
यसलाई यसरी हेरेर पनि भएन, ठाडै पार्नु पऱ्यो, यो चित्त बुझेन।
यस्तो गर्ने यहीँ राख्ने हो।
यहीँ राख, यहीँ ठिक छ, यहीँ ठिक छ।
त्यहीँ ठिक हुँदैछ।
ल ल ल ल ल ल
ल, यो चाहिँ बादलमा बढी।
अब तपाईँ उता जानु न त, यसो ब्रिफिङ सुनौँ।
ब्रिफिङ त सुन्नु पऱ्यो नि, मजा आउँदैन नि त।
मेरो ब्रिफिङ भनेको त्यस्तै हो।
थाक्यो थाक्यो, आफैले बनाएको पेन्टिङ ब्रिफिङ गर्नु थाकिसक्यो।
यो क्लाउडलाई अलिकति रमाइलो खेलौँ न त भनेर
अँ
कोसिस गरेका थिएँ। खासै चित्त नबुझे पनि जेसुकै होस् भने नयाँ
बनाइदियो।
त्यो आफूले बनाए आफूले चाहिँ सबैले चित्त नबुझ्दो रहेछ यो।
नयाँ कन्सेप्ट हो, त्यस्तै त्यस्तै हो
होइन, यसमा यो अलिकति यो गर्न सकिन्छ भन्ने हुन्छ नि त
अहिले आएर चाहिँ
भन्ने
होइन?
भनिसकेपछि होइन
लाग्छ।
अँ,
यस्तो गरे भए चाहिँ हुने रहेछ।
यो
अनि त्यो चित्त नबुझ्ने कारण त्यही हो।
ठिकै छ। अनि कतिपय
यो आयो
2078 1 31मा काम गरेको छ। यो चाहिँ हामी घलेगाउँ,
घलेगाउँको स्मरण होइन,
घलेगाउँको स्मरण, घलेगाउँ नै हो। अब अहिले
कलेगाउँ भनेर
लमजुङको घलेगाउँ
लमजुङको घलेगाउँ, तर अहिले त
ए अँ
दा
यो ऊ छैन नि त, यस्तो घरहरू सबै अहिले रातो टिनले जस्ताले छाएको छ कि।
ए
भूकम्पपछि
अनि
दाजुभाइ घरबाट भागेर हिँडे घलेगाउँ जानलाई बाइकमा
हिँडेको यो चाहिँ हो,
हो र?
हो नि।
यो रफ हो कि स्मुथ के पेपर हो, यो कटिङ गरेर गरेको। यो चाहिँ प्युठानको हो, झिमरुक जलविद्युत, झिमरुक खोला र यतातिरको यो 77तिरको रहेछ, धेरै जसो जस्तो बनाएको छ।
ए
आर्टिस्ट हो। यो मेरो जन्मथलो रहेछ, प्युठानको किमचौर भन्ने।
प्युठान हो यो?
कुन चाहिँ घर तपाईँको?
प्युठानको किमचौर मेरो यो घर रहेछ, म जन्मेको घर।
ए ल ल, हाम्रो सर जन्मिन भएको घर यो अरे प्युठानको होइन?
त्यो घर रहेछ, त्यो रहेछ। अनि मैले यो खिचेको, तर फ्रेन्च कार्टिजमा यो चाहिँ
उतारिहालेको। अहिले पनि छ त्यो घर?
अहिले पनि छ, तर अर्कैलाई बेचेको घर।
ए
वृन्दावन उता जाँदाखेरिको,
कहाँ जाँदा घर?
हामी नागथली जाँदाखेरि बिचमा
ए
ए ए
2016को रहेछ, अहिले 26 भयो, 16
चिलीमा हिँडेर जाँदा क्या बाटोमा होला।
ए अँ
रहेछ। यो पनि फ्रेन्च कार्टिजकै काम हो यो गराएको, तर यसको एनाटोमी मिलेन कि जस्तो छ, होची होची
के हो बाबु? नमस्ते।
स्याडो है, त्यो स्याडो त यस्तो घुमेर जानुपर्ने,
ठिक छ। हजुर।
हो
खै त
मजा आउँथ्यो।
कस्तो रे?
यस्तो यस्तो घुमेर जान्छ कि त्यो स्याडो चाहिँ तल, अनि त्यसपछि
तल र माथि। यो चाहिँ
ए यो चाहिँ ठाडो भयो होइन?
यो पथरा भन्ने बारा जिल्लाको
ठाडो भयो नि,
ठाडो भयो। यो घर अनुसारको यस्तो हुनुपर्छ।
पथरा भन्ने ठाउँ,
एङ्गलमा
पथरा बाराको हो।
गर्नुहुन्थ्यो।
त्यसमा पनि अनुभव गर्ने।
भएपछि त्यो पछि पछि मात्रै आएको छ त्यो हल्ला।
यो पनि प्युठानकै हो, मेरो घर यही रहेछ।
ए
ए
अनि यो काम चाहिँ त्यो फ्रेन्च कार्टिजमा गरेको प्युठानको। धेरै जसो प्युठान घुमेर आएपछि प्युठानको कामहरू गरिरहेको छ मैले गरेको थिएँ।
ल बाबु,
यो चाहिँ पथरा बाराको हो, भयल गएको आफू।
ए
यो पनि फ्रेन्च कार्टिजमा हो।
आमा हुन्छ।
अनि त्यसपछि आयो ए यो धुन्चेवाला
कुन चाहिँ?
जङ्गल त राम्रो छ नि।
जङ्गल र त ठिक ठिकै छ रोडहरू। फेरि उही हिमालमाथि किची किची खेल्दै हुनाले त्यो चाहिँ हुँदैन है साथी भनेका छन् अहिले।
अँ साथी, हाई
ए
अब कतिको सुधार छ हेर्दै जाऊँ
अलर्ट। हाई अलर्ट नोटिस आयो तपाईँलाई?
होइन। एकदमै नोटिस आयो, यस्तो गर्नु भएन, मधुरोले काम गर्नुहोस्, लाइट दिनुहोस्, बढी भयो भन्छन्। त्यो भयो है। आफूलाई त पहिला चित्तै बुझेको थियो यसो हेर्दाखेरि होइन।
ओहो,
यो चाहिँ मेरो अनुसन्धानको विषय के भने गिद्धले चिनो खाइरहेको, मलाई पनि चित्त बुझ्या हो त्यो बेला, चित्त बुझ्दै पेन्टिङ जस्तो लाग्थ्यो कि
अँ
राम्रो छ।
हेर्दाखेरि। अनि
यो चाहिँ इमेजिन गरेर बनाउनु भयो कि फोटो हो?
होइन फोटो नै हो, तर कतिपय माथिको चिजहरू छ नि, माथिको उडेको त्यो चाहिँ आफै एङ्गल मिलाएर यो यतातिर यता भनेर होइन
अँ अँ ए अँ, यस्तो हुनसक्छ भन्ने इमेजिन।
हालिदिएको हो। कतिपय यो पथरा बारा, म यो गाउँ धेरै पटक गएँ त्यो बेलाको स्थितिमा, यो साना साना केटाकेटीहरू पनि हालेर कोसिस गरेको
अँ ए ठिक छ, कल्चरल।
यो भयो। त्यहाँको धेरै छ। यो चाहिँ बेत्रावतीकै हो,
बेत्रो
बेत्रावती जस्तो हो।
बेत्रावतीकै हो।
यो घरहरू छ भत्किएर
अब भत्किए यी घरहरू,
चिनी घर हो क्या? के अरे रेणुको?
उसको रेणुको
रेणुको
अब यीहरू भत्किए, तर त्यो पनि यो पनि फ्रेन्च कार्टिजमा कोसिस गरेका थिएँ
सबै त भस्के छैन है त्यहाँतिर घर
हानेर।
भत्काउँदैछ।
बाँकी छ।
हिमाल लिमिट त भयो, निकै ठुलो लेख्नुभएछ।
है तेरिका अब हानिदिएको
ए अँ
गाह्रो मान्यो अहिले होइन।
सरिसक्यो त्यो बैंक सर।
यो पनि पथरा बाह्र।
ओहो, यो कुकुर झगडा।
कहिले
कहीँ गएको
यो साना साना
महेश्वर दाइको
मस्टर घर आएन।
कुत्ताहरू खुब खेलिरहेको थिएँ मैले हान्दै। यो पनि फ्रेन्च कार्टिजकै हो।
तर एक्सन चाहिँ राम्रो दिएछ है त्यो कुकुर।
एक्सनहरू ठिक लाग्छ हो
कुकुरले निकै रिसाएर चाहिँ उसलाई हेर्दैछ।
गरिरहेछ। यो पथरा बाह्र पेपर चाहिँ फ्रेन्च कार्टिज। यो मेरो गाउँ महादेवा भन्ने दाङको पुरानो गाउँ, गाईबस्तुहरू उता जङ्गलतिरबाट आउँदै थिए, त्यही बेलाको पारेर अनि बनाएको थिएँ, धेरै पहिलाको हो।
अँ अँ,
मलाई नि वाटर कलर गरौँ गरौँ मन लाग्छ कि यहाँ आएपछि चाहिँ होइन।
उम्,
अनि त्यसपछि घर गएपछि चाहिँ अनि सातो ला दिन्छ।
यो बनाउनु न तपाईँले।
ओइल र एक्रिलिक।
मलाई चाहिँ आउँदैन। यो नआउने भन्ने मान्छे चाहिँ हो।
उम्,
मलाई चाहिँ आउँदैन, वाटर कलर आउँदैन नि मलाई।
यो पनि फ्रेन्च कार्टिज हो,
पहिला पहिला त अलिअलि काम गरेँ हो।
अर्को आउला नि त।
यो पनि कोसिस गरेको लाइट सेड र
म चाहिँ ओइलमा काम गर्छु अलिअलि।
के
घामको त खतरा छ त।
त्यही लाइट पुसपास पारेर निकाल्नु।
बडी मालिका होइन,
बडीमालिका होइन, कर्णाली अञ्चलका कुन जिल्ला हो, डोल्पा कुन हो? एकजना भाइले चाहिँ तस्बिर पठाएको थियो, मन पर्यो, अनि मैले त्यसलाई कोरिदिएको छु।
हानिदिएँ ठोकिदिएँ।
यो पनि फ्रेन्च कार्टिज, यो पनि फ्रेन्च कार्टिज प्युठानको किमीचौर भन्ने उयो हो, हाम्रो मेरो जन्मेको थलो। यो चाहिँ फ्रेन्च कार्टिजमा सुई कोरेको थिएँ पहिला, त्यही नै हो।
राम्रो छ त है।
उम्,
ए होइन,
यस्तो छ। अब आयो ए पथरा बाह्र, यो हाँसहरू कुदिरहेछन्, यो पाडा सुतिरहेछ।
उम्।
53 73 सालको रहेछ 73 10 होइन। अनि त्यो पानीको रिफ्लेक्सन
यो हिरो हिरोइन जस्तो हो त यिनीहरू त।
त्यहाँ कुद्दैछन्, त्यो साइकल चढिरहेको छ केटी, त्यो बाल्टी साल्टी गरेर साइकलमा।
अँ, झुन्डा।
हामी चाहिँ अब डिटेल काम गर्न खोज्ने, अन्त बिग्रियो त्यहाँ त, बाङ्गिहाल्दो रहेछ नि, स्याट्ट स्याट्ट पारेर फटाफट गर्नुपर्ने त्यो काम चाहिँ गरिएन।
अँ अँ
अब आयो यो पनि पथरा बाह्र नै हो, 2076मा गरेर छ। गोरु भैँसी, त्यहाँको गाउँ, पेपर चाहिँ फ्रेन्च कार्टिज नै हो यो पनि। अब आयो यो पनि पथरा बाह्रको, त्यहाँको सानो पसल होइन,
उम्। लाइभ हो यो।
लाइभ होइन,
यिनीहरूमा चाहिँ डेट सेट राख्नु भएन सर,
मैले डेट राखिनँ, पछि गरौँला भने त्यत्तिकै छोडिदिएँ।
अहिले डेटै बिर्स्यो होला।
डेट त्यही यही
ए त्यही हो, 76तिरको
76 76तिरको।
भनेपछि भुइँचालो पछाडि है।
हिजो पछि पछि अँ।
ए यो गाउँ चाहिँ पछाडिको ब्याकग्राउन्ड र ऊ चाहिँ मलाई मन परेको छ।
यो चाहिँ यस्तो। उम्,
यो गाउँ चाहिँ जाजरकोटको एउटा गाउँ हो, फ्रेन्च कार्टिजमै काम गरेको। अनि पछाडिको हिमाल र ऊ भाग चाहिँ मन परेको छ। अब त्यस्तो किसिमको खेल्नु पर्यो भन्ने,
उम्।
यस्तो यस्तो यो होइन।
त्यो क्लाउडी क्लाउडी टाइपको हो कि हो कि। अनि बिस्तारै अगाडि आएपछि भने यो चाहिँ ठिक छ, ठिक ठिकै चित्त बुझेका। यो त अलिक पछि बनाएको, 79 सालमा रहेछ। यो इन्डियाको यो श्राद्ध गर्ने ठाउँ हुन्छ नि, के गयाजीको हो।
काशी बनारस। उम्।
यो चाहिँ
रुख राम्रो छ,
बुधबार।
रुखहरू भयो, अब यस्तै अब त्यो
स्काई होइन, पछाडिको टाढाको रुखहरू
त्यही एक्सनहरूलाई अलिअलि
मान्छेहरू।
श्राद्ध गर्ने पात छ।
यो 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 एउटाले मुख, यो एउटा मुखले चाहिँ अलिकति उ गरेछ, गडबड गरेछ, नत्र त अरू त
हो गडबड भयो, मैले ठोकिदिइहालेँ, ठोकिदिएपछि अरू चाहिँ ठिकै छ होइन। अनि आयो यो 79 सालको, यो त ठाडे
ए अँ।
गाउँबाट भएको थियो, सानोमा गरेर छ।
डिस होम पनि रहेछ त त्यहाँ।
डिसोम पनि छ, हालिदिएछ नि।
जे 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 त्यही त्यही होइन।
जे जे छ। यो पेपर चाइनिज पेपर हो, मलाई चित्त बुझेन, बनाउन खोज्यो डल हुँदै गयो, अनि छोडिदिएँ।
उम्।
लेख्नु त लेखा रहेछ
त्यो बेला चित्तै बुझाएको रहेछ।
73 सालमा।
के लेखायो नि।
खासै चित्त बुझेन, जेसुकै होस् भने बनाएँ, छोडिदिएँ। यो चाहिँ एउटा कहाँबाट एकजना सरको मिसेस हो, एकजना सरको मिसेस पोर्ट्रेटको पनि काम गरौँ न त
ए भन्ने लाग्यो।
भनेर मैले बनाएको थिएँ। यो पोर्ट्रेटमा पनि कतिको बन्छ त भने ठिक ठिकै लाग्यो, नचिन्ने होइन, चिनिने
राम्रै छ।
ए मान्छे चिने नि त,
नै भयो, मान्छे चिनिने भयो, त्यही भएर ठिक लाग्यो।
तर दिनु भएन त, राख्नुभएछ
मैले दिएन, उनीहरूले पनि मागेन।
लगेन होला, नलगेपछि त्यतिकै कहाँ दिन्छ।
यो चाहिँ शशि र म सँगै बसेर कहिले
सर भएर गयो अरे।
ए पुल त गएछ त।
74-4 त्यही पुल गएको बेला एक्स्ट्रा बेटरदेखि लिएर ऊ भएको बेला सँगै बसेर काम गरे हो। यो
बर्खा पुल भत्किया बेला रहेछ नि।
फ्रेन्च कार्टिज पेपर हो, त्यही भत्केको बेला त्यहाँ गएको थिएँ, ल त जाऊँ गरौँ भनेर। अनि
त्यो ट्रक त अझ पनि त्यहीँ रहेछ त, कहाँ पुग्यो
ट्रक त्यहीँ माथि रहेछ। अनि यो चाहिँ ठिक लागेको थियो त्यो बेला होइन, त्यो बेला ठिक लागेको थियो 74 सालको। उसमा बाढीले गरेर
त्यो बेला को सम्झेर अहिले पनि रमाइलो लागिरहेछ होइन, हँसाइ आइरहेछ त, हँसाइ
रमाइलो छ हो। यो चाहिँ छतमा बसेर माथिको बोर्डिङ उसको हो, त्यो लाइभ
होइन। काम राम्रो छ त, हेर न
काम गरेको हो।
होइन।
अनि मलाई चाहिँ मन परेको यो टाँकीको फुल हो।
फुल हो।
अनि टाँकीको फुल त्यो बोर्डिङको हो।
बर्खा
अनि गरौँ न त लाइभ कस्तो हुने रहेछ भने ठिकै छ भनेर। को गाउँ धेरै पटक म गएँ पनि।
पथरा बाह्र गाउँ।
हाम्रो साथी ऊ पनि जानुभएको छ, के अरे राजन पन्त
ए राजनजी पनि जानुभएको छ।
पनि जानुभएको छ। यो बेला चाहिँ नि
तर कस्तो अल्छी नलागे है सरलाई कि, यत्रो ए ड्याङ्की ड्याङ दिनकै एउटा हान्छ फुर्सद हुने बित्तिकै,
काम गर्ने राख्ने त्यसो भएन। यो पनि पथरा बाह्र,
एउटै विषयवस्तुमा फेरि होइन, वाटकलाई वाटकलाई वाटकलाई।
पथरा बाह्रको। यो त हटेछ होइन, यो घर भत्केछ अस्ति नै जाँदाखेरि,
ए
ए ए
यो घर आउट भइसकेछ होइन। अरू यो इनार थियो यतातिर, यो चाहिँ छ होइन। यो गाडा पनि देखिनँ। अनि यो घर भत्किएर अहिले त सम्म पारेछ,
गाडादेखि ती बसिरहन्छ त।
गाडा त खेतबारीमा लगाएको थियो कि बजार गएको थियो?
गाडादेखि बसिरहन्छ
हराएछ। यो घर चाहिँ भत्काएछन्, बाख्रा पनि छ।
बाख्रा पनि रहेछ त गाडा माथि
यो चाहिँ पथरा बाह्रको यहाँ लिप्दै गरेको महिला पनि। यो चाहिँ दाङको
ल यहाँ त खोला पानीको रेसाहरू त राम्रो छ त होइन,
2016मा गरेको रहेछ। भालुबाङको माथिपट्टिको त्यो बगर हो। यो बगरमा चाहिँ नि अरू त ढुङ्गाहरू यताउता निकाले ठिकै छ होइन, बगरलाई पनि अलिकति कलर गर्नु पर्थ्यो, भएन पहेँलो टाइपको हाल्नु पर्थ्यो भन्ने साथीहरूबाट पाएको थिएँ मैले।
लाग्यो।
ल धन्यवाद भने। यो पनि ह्यान्डमेड पेपरमा गरेको काम हो, 2016को रहेछ। अहिले हामी 26मा छौँ, 16/10/26। ए यो त गर्दा गर्दै त्यत्तिकै मैले उ गरेँ। यो चाहिँ सिराहाको गाडावाला नै थियो, कोसिस गरेको त्यति चित्त बुझेन अनि होस् भने छोडिदिएँ। यो पनि पुरानो काम हो, पुरानो काम लाङटाङको।
लाङटाङ।
अब अहिले त यस्ता घरहरू छैनन्, त्यहाँ त फरक भइसके। यो पनि फ्रेन्च कार्टिजमा हाना रहेछ, त्यस्तो गरेको छ। त्यही बादल र उहाँहरूको काम अलिकति के गरियो। अब गएँ, यो पनि काम गर्दा गर्दै छोडेको हो, यो हात्तीवाला। यो पेपर चाहिँ खै के पेपर थियो कुन्नि, त्यति राम्रो लागेन, किनेर ल्याएँ, उभो गरेँ अनि भएन भएन भनेपछि छोडिदिउँ भनेर छोडिदिएँ। यो पेपर राम्रो लागेन, यो सोसेर लिने उ गर्ने भयो, त्यही भएर यो त्यति राम्रो छैन।
दुर्गे बाबा क्या।
यो त धेरै कलाकारहरूले बनाउने चिजहरू हो। यो बुढाको चाहिँ पोर्ट्रेटमा काम गरौँ न त 2016मा भनेर यो पेपरमा गरेको। यो पेपर मलाई त्यति राम्रो लागेन, तर कोसिस गरेँ, यति गरेँ, छोडिदिएँ मैले।
कलर राम्रो आहा फेसको पनि।
अहिले अब त्यही हो, पोर्ट्रेटको कोसिस गरेको त्यति चित्त बुझेन भनेर। पोर्ट्रेट धेरै काम गर्दैन मैले, तैपनि कहिलेकाहीँ पेपर र ऊ पनि त्यसले पनि प्रभाव पार्छ, ठिकै रहेछ। यो पनि त्यति कहिले 78तिर कोसिस गरेको रहेछ। यो गाउँठाउँको अनि तार सारलाई यसो ड्याङडुङ ड्याङडुङ कोरेर गल्ली गल्ली होइन, यो ललितपुरतिरको हुनुपर्छ।
कहाँको होला यो त, पाल्पाको हो कि क्या?
अनि कोरेको। यो त पेपर ठिकै रहेछ, ह्यान्डमेड पेपर नै रहेछ। यो चाहिँ दाङको भालुबाङ, यो भालुबाङको पुल हो। यो पेपर पनि कुनै चाइनिज पेपर थियो जस्तो लाग्यो, तैपनि कोसिस गरौँ न त फ्लो टाइपको भनेर। भालुबाङको पुल अनि यहाँ गोठालाहरू, यो भाग चाहिँ ठिक लाग्छ आफूलाई, अनि रुखहरू पनि ठिक लागेको छ। अब यताको एनाटोमी के के छ कुद्दैछ। यो पनि यो उहाँको हो,
ओहो, पछाडि गजब आउँदैछ है।
नागथलीको त्यही गणेश हिमालको वाला हो त्यो बेला पनि।
ए
कुन चाहिँ कुहिरिन रहेछ यो?
यो सौरगङ्गा हो, सौरगङ्गा।
हो र दर्शनधारी।
सौरगङ्गा क्याप लाएर हिँडिरहेको थिएँ, अनि मेरो बाला ल सौर भनेर
ल सौरी
सौरगङ्गा भने
सौर हाम्रो पृथ्वीको। यो मैले चाहिँ आफ्नै पोर्ट्रेट बनाउँछु नि त भनेर कोसिस गरेको।
गजबले मोटाएछ त।
आमामामा खतरा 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 पो भएर
पाउरोटी फुल्या त फुल्या।
यो छोरालाई गाली
आमा कति मोटो कति ऊ भएछ कि।
होला, मोटै थियो होला त्यो।
होइन होइन होइन, मोटो त मोटो। तपाईँ किन रिसाउनु भयो?
बेसरी भएको त।
छोरालाई गाली गरे जस्तो लाग्यो मलाई।
आफ्नै आफ्नै पोर्ट्रेट हानिदिउँ त भनेर कोसिस गरेको है, यस्तो भयो।
किन रिसा भने के?
अनि हाइट भन्यो, अनि ठिकै छ, अन्त सिग्नेचर पनि नगरिकन छोडिदियो। यो चाहिँ बर्दियाको हो, बर्दियाको केरा सेरा भएको पराल, अनि यस्तो 2015को रहेछ यो।
के अरे सेरा रहेछ।
15मा कोसिस गरेर रहेछ, बाँसको झ्याङले फेल खायो। बाँसको झ्याङ।
पेला आफूलाई पनि पुरै थाहा रहेछ त।
कुन कुन चिज मेरो राम्रो भयो कुन भएन भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ।
थाहा हुन्छ,
त्यो चाहिँ काम गर्ने बेलामा
अरू त
थाहा हुन्छ।
थाहा भए पो बन्छ, अब बनिसकेपछि अनि
अनि बनिसकेपछि थाहा
के?
थाहा भएर के काम?
हुन्छ,
कोसिस गऱ्यो, कहिलेकाहीँ डल हुने कहिले के हुने होइन।
बन्दैन भने फेरि कसरी थाहा हुन्छ होइन?
अब यो पनि त्यस्तै हो, अर्कै पेपर हो, यो लाङटाङकै त्यो क्याङजिनकै हो, क्याङजिनकै हो।
बनिसकेपछि थाहा हुन्छ, ढिलो भइसक्यो हुन्छ।
यो त मैले फेसबुकमा पनि देखेको छु।
मैले हालेँ होला जमानामा, क्याङजिनकै हो यो।
घरहरू चाहिँ धेरै राम्रो बनाउनुहुन्छ तपाईँले।
अब खै लाइट साइट टकाटुक्क हानिदियो सकियो। लाइट साइट टकाटुक्क होइन।
लाइसेन्स टाकाटुका हाने सकियो अरे। के यो हेरिसाध्य नै भएन यहाँ।
कहाँको
यो पनि यतै माथिबाट खिचेको रहेछ।
स्किप गरे हुन्छ कोही बेला।
अनि यो चित्त बुझेन, हे रुखहरू झ्याउ मैले हाने यस्तो भएन भनेर रुखहरू बिग्रियो, ऊ पनि बिग्रियो, पट्टपुट्ट। पेपर त फ्रेन्च कार्टेज नै रहेछ।
पैसाको कुरो।
अनि 70 रुपियाँमा चाहिँ नि दुईवटा बन्ने भयो।
भन्ने।
यो चाहिँ म्यानमारको हो है, म्यानमारको यो गाई अनि यो बनाएँ, अनि म्यानमारको आर्टिस्टलाई चाहिँ सेयर गरेँ। अनि ऊ राम्रो काम गर्थ्यो, अनि उसले भने यो स्काईमा चाहिँ नि तपाईँको यो तेर्सो हान्नु, माथिबाट तल पानी खसे जस्तो भयो भनेर भन्यो। यसलाई चाहिँ तेर्सो हान्नु, बरु तेर्सो पार्नुहोस् अनि बल्ल गर्नुहोस् भनेर भन्यो।
ए
यो राम्रो पक्ष हो, अरू त ठिक ठिकै थियो।
यो दुबईको हो कि क्या?
यो दाङकै हो, झोलङ्गे पुल, अनि यो राप्ती नदी, यो यस्तो काठले बारेको यो पानीको फोर्स यता ल्याएर यहाँबाट पहाई भन्छ उनीहरूले, यहाँबाट माछा चाहिँ यहाँ पर्छ क्या।
ए जा त्यो
अनि
खोङ्गा खोङ्गा यहाँतिर खोङ्गा भन्छ नि।
खोङ्गा भन्छ हाम्रो उता थारू भाषामा चाहिँ पहाई भन्छ। त्यो नाइट भिजनको अरू हो, त्यो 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 पक्ष
यो त राम्रो छ त होइन? यो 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 चाहिँ राम्रो नै।
माथिको ठिक भयो
तपाईँले यो सेतो छोड्नुभयो कि पछि सेतो लगायो यो?
होइन, त्यो त्यत्तिकै हो, त्यो त्यत्तिकै पुछ्यो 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 पुछ्यो,
हो र? तर मजा छ है, है त्यो चाहिँ राम्रो छ।
सेतो छोडेर अनि
बिचमा आएपछि बिग्रेछ।
यहाँ आएर यो भाग
यो चाहिँ ऊ पनि ठिक छ, यहाँ यो
यो चाहिँ
यो पछि लगाएर
भाग
पछि थपेको।
थपिदिएको, त्यसले गर्दा झन् नराम्रो भयो, बरु पहिले नै त्यसलाई छोड्या भए हुन्थ्यो।
यो थप्नु के थप्नु भयो?
एक्रिलिक हो कि जस्तो लागिरहेको छ, हेरौँ। एक्रिलिक, एक्रिलिक नै होला, एक्रिलिक,
एक्लै नै होला।
यसो खर्च भयो भने एक्रेलिक हो, खर्च आएन भने चाहिँ ए आम
एक्रिलिक होला।
ए त्यो ढुङ्गा पो रहेछ, म त के भन्नु।
2016 ढुङ्गा ढुङ्गा
ब्लू कलरमा
बोक्ने महिलाहरू अनि हिँडिरहेको त्यो बेलाको। यो पनि खै यो चाहिँ लाङ्गुको पुरानो गाउँ हो।
ए खस्यो त्यो भयो। हेलमेट चाहिँ नखुवाउँदो रहेछ।
बाक्लो हुन्छ नि त, पातलो।
2017मा गरेर रहेछ यो लाङ्गुको गाउँ।
ए लाङ्गु
लाङ्गुको गाउँ त्यो बेलाको गाउँ रहेछ। यस्तो भन्यो,
चित्त बुझेर नि साइन गरेको त्यो राम्रो।
हेर्दा गरिदियो जेसुकै होस् भने। यो चाहिँ अब यो ढ्याममा भयो कि ढ्याममा नगर्नुपर्ने। अनि पछाडिको भागहरू पनि त्यो यसलाई मात्रै।
आफैलाई थाहा छ सबै कुरा होइन, ड्याममा भयो भनेर भन्ने कुरो फेरि।
अनि यतातिरको बढी खेलेँ कि मैले यो चिजलाई नखेलेर
त्यो चोरी हो, त्यो चोरी हो, चोरी।
यसलाई फोकस गरिदिनु, यसलाई चाहिँ ब्लर गरिदिनु पर्ने, डिटेल बढी भयो पछाडि।
ब्लर गर्नुपर्ने हो, तर डिटेल गर्न खोज्यो बिग्रियो। यो पेपर चाहिँ ह्यान्डमेड पेपर नै रहेछ, काट्दै बनाउँदै गरेको रहेछ। सबभन्दा बिगारेको अनुसन्धान
ए
सबभन्दा बिगारेको,
बेत्रावतीको होइन?
बेत्रावतीकै हो पुल। अनि काम गरेँ, अनि यसलाई नयाँ ऊ दिनु पर्यो, यसको लाइटलाई मेट्नु पर्यो भनेर अर्को एउटाले वास गरिदिएँ।
सबभन्दा बिगारेको यो
अर्को उसले कलर एउटा मिक्स गरेर माथिदेखि तलसम्म स्वाट्ट वास गरिदिएँ। भरे त कता कता गयो, पुरै पुरानो ऊ जस्तो भयो। अब हेरौँ त्यही पनि राखिदिउँ भनेर होइन, केही नथाहा भए यत्तिकै राख्यो भने कसै कसैले फेरि त्यसको चार्मिङ मिठो लाग्छ नि त।
अब एक्रेलिक थपिदिनु अब यसमा भटाभट लगाएर। अँ अँ
अनि हेर्छ, होस् कस्तो होस् होस् भनेर।
नुवाकोटको
यो चाहिँ नुवाकोट
भुइँचालो पछि।
2075मा बनाएर रहेछु मैले, डाङडुङ्गे पाराले भूकम्पपछि हो, भूकम्पका ढुङ्गा माटोहरू पनि छ। यो पेपर चाहिँ ए ऊ रहेछ, फ्रेन्च कार्टेज रहेछ, खुब फ्रेन्च कार्टेजमा काम गरेँ।
धेरै
यो चाहिँ पोखरा पोखरा हो।
पोखरा।
यो फुल चाहिँ मन परेर यो फुललाई त्यहाँ विदेशीहरूले फोटो खिच्दै थिए, अनि मैले पनि फोटो खिचेर तिमीहरूकै बनाइदिन्छु भनेर बोट फर रेन्ट भन्ने छ, टोइलेट भन्ने यतातिर छ।
ए यो फुललाई ए फोटो खिच्दा। अँ ए
मलाई चाहिँ त्यो फुल मन परेर चाहिँ नि काम गरेको, विदेशीहरूले खिच्दैछन्। अनि यो बेला आलोक दाईले पनि कमेन्ट, ए यो त फल्ना ठाउँको हो, ल ठिक छ, फुल राम्रो बनाएको छ भनेर भन्नुहुन्थ्यो।
त्यो विदेशीलाई।
आलोक दाई त हुनुहुन्न भए पनि उहाँले कमेन्ट गर्नुहुन्थ्यो, यो चाहिँ राम्रो पक्ष थियो।
यो फेसबुकमा राख्नु भएको थियो
राखेको थिएँ। यो आमा दाप्लम हो।
पोखराको
अनि डाङडुङ हानेर
टुरिज्मको अफ सिजन बेला परेछ क्या,
त्यस्तै होला। अब फोटो खिचेर कसैले हाल्यो
टुरिस्ट नदिए भएर
लाङटाङ आन्टी हो
मान्छेहरू होइन। आमा दाप्लम हो, आमा दाप्लम भने एभरेस्ट
कहाँ हाम्रो त अब?
आमा दाम
जाने
एभरेस्ट साइडको।
एभरेस्ट जाने बाटोमा पर्छ।
बाटोमा। अनि यो चाहिँ मैले बिगारेँ, थाहा छ, यो पछि यो गरेको है, थाहा छ।
एभरेस्ट जाने।
रहेछ आमा दाबी के अरे।
मन पर्ने
पहिला पहिला पोतेर फेरि पछाडि फेरि चलाउनु भयो जस्तो
यो
फेरि चलाएँ।
हो।
चाहिँ यसमा चाहिँ राम्रो निकाले खाएको तपाईँले।
त्यो चलाउनु नहुने रहेछ। के यो फ्रेन्च काटी चाहिँ अब यो प्युठानकै हो, यो हाम्रो खेतहरू रहेछ यो बेला,
बरु त्यति छोड्दै भए राम्रो हुन्थ्यो।
त्यही भएर राम्रो बनाएर छ आफ्नै भएर।
ऊ बेलाको आफ्नो ठाउँ भने हुनाले
यसको धेरै राम्रो ब्युटी आएको छ नि पछाडिको होइन।
हो हो हो। अनि यो चाहिँ बनाएर उ गरेको। उता गएर छन् घुम्न, उहाँहरूले फोटो हाले, मलाई मन पर्यो, ल नि त बनाऊ भनेर डाङडुङ पारेर हिउँ परेको बेलाको
ए यो चाहिँ रुख लडेको
हाँगा मात्रै
त्यो हाँगा त्यस्तै
ए हाँगा आयो।
आएको छ
हिउँतिर त्यस्तो हुन्छ।
ए अँ
हाँगा मात्रै आएको त्यस्तो।
यो त लाङटाङ साइडतिर जस्तो
कहाँ भन्छ भनेपछि गतलाङभन्दा माथि जाने,
गतलाङ। त्यो 1274 भन्ने हो क्या, 7274 भन्ने साइडतिर।
होइन गतलाङभन्दा अझै माथि, अझै माथि हो, सोमदाङ जाने बाटो रहेछ।
अझै माथि सोमदाङ जाने। ए
ए
हिउँ परेर उनीहरू
सोमदाङ पनि जानु पनि खै उखान भइरह।
त्यो चाहिँ मेरो लागि पनि नयाँ ठाउँ हुन्छ। यो पनि फ्रेन्च कार्टेजमा काम गरेको छु मैले। यो पनि अनुसन्धानकै विषय हो, अरूले बनाएको काम राम्रो देखेँ अनि डाँगाडुङ्गा ठोकेको भरे त के न के भए जस्तै भयो है। अनि यो पनि आमा दाप्लम नै बनाउने कोसिस गरेको थिएँ, धेरै पहिला बनाएको होला।
ए त्यहाँको
अनि यो पेपरको क्वालिटी पनि के बिग्रियो अर्थात् स्टोरमा बिगारेको थिएँ होला, अझै पनि यो भाग होइन, त्यो पछाडिबाट पनि मैलो भइसकेको छ।
राम्रो छ नि यो।
यो यो पेपर पनि कति 73 सालमा यो बनाएर छ, यो दाङकै हो। अनि मैले यसो ट्राई मारौँ त भनेर बनायो। यी अब यो नै अब यी पेपर नै राम्रो रहन्छ कि यो पेपर चाहिँ मलाई लाग्छ ए हामीले कहाँबाट किन्यौँ, यसले पनि पानी सोस्यो के, राम्रो काम गरेन।
त्यो त आफै ए
त्यो प्र्याक्टिस गरौँ न त।
कलर दिएन, पानी मात्रै सोच्ने भयो।
पानी मात्रै सोस्यो, कलर पनि मिठास आएन, अनि फेरि टच गर्दा फेरि बिग्रियो। तर कोसिस गरेको थिएँ। सायद मलाई लाग्छ यो सिक्किममा हामीले पेपर किनेको थियौँ, त्यो पेपरलाई उ गरेँ, अलिक पछि गरेँ, खालि खाटमुनि राख्ने, अनि त्यो पेपरको ऊ बिग्रियो, क्वालिटी बिग्रियो, मड भयो।
मड भयो त्यो कलर।
तैपनि ठिकै छ भनेर छोडिदिएँ।
ल यसरी आजको हाम्रो डिल्ली आर्ट एन्ड ग्यालरीमा चाहिँ पेन्टिङ के अरे अवलोकन होइन, अध्ययन अवलोकन भ्रमण समापन भयो होइन।
आजको सेसन यस्तै यस्तै हो। यो चिजहरू कहिलेकाहीँ राखिरहँदाखेरि पनि आफूलाई शिक्षा हुने, अनि ओहो भनेर भने कुनै कुनै चाहिँ पुरानो काम पनि राम्रो लाग्छ, यतिको ठिकै रहेछ त, मैले फेरि सुधारेन किन भन्ने जस्तो लाग्छ। यस्तै हो, कहिले सुधार्ने कहिले फेरि नै रमाइलो होइन, मसँग छ, यो काम गर्थेँ भनेर भन्न पायो।
काउन्ट त गर्नु भएको छैन अहिलेसम्म? यो टोटल कति भयो भने काउन्ट त गर्नुभएको छैन?
यता गनेको छैन यो यहाँ ओछ्यानमुनि स्टोर
कहाँ स्टोर हुन्छ? ए हो र,
हुन्छ।
हुन्छ,
ल
ए क्यामल आर्टिस्ट।
त्यही क्यामेल आर्टिस्ट नै हो। अनि यही हो, यो ब्रस भइगयो, यो शशि कहाँबाट लिएर आएको छु, यसमा चाहिँ
ए
यो कहिलेको?
नि कलरहरू यहाँ हाल्ने हो,
अस्तिको हो यो?
खै थाहा भने हिमालयन 2 भनेर भने इन्टरनेसनल।
हो, अस्तिको 26को।
त्यही नै हो।
ए होला,
त्यो सन्तोषहरू पनि गएको थियो नि,
यो अस्तिको सन्तोष
यो सन्तोष थापाले बनाएको।
ए त्यही भाइको हो यो।
गएको थियो। यी चाहिँ मेरो ब्रसहरू हुन् ल, यी ब्रसहरू कोही छोराले पठाइदिएको होइन, यो एकजना यो बहिनीले दिएको, पठाइदिएको, यो बहिनीले, यो अनुजले होइन, यो डिरामले चाहिँ नि मलाई दिएको।
ए यो पुरै सेटै दिनुभएको तपाईँले? ए
यस्तै यस्तै गिफ्टै गिफ्ट छ।
गिफ्टै गिफ्ट रहेछ त तपाईँलाई।
अनि यसैलाई उपयोग गरिरहेको छु।
आर्टिस्ट वाटर कलर है, कति पर्छ यसको सर?
खै
यही हो,
योभन्दा ठुलो ट्युब पाउँछै पाउँदैन?
फ्रेन्च
यत्तिकै होला, यत्रै होला,
होइन, वाटर कलरको त्योभन्दा ठुलो ट्युब पाउँदैन हो र?
पाउँदैन होला जस्तो लाग्छ,
अनि बुझ्नु भएको छ कि छैन?
बुझेको छैन।
खै सर यो यो ए यो त यसले त पानी त अब यो त अर्कैको लागि होला।
यो चाइनिज मैले यहीँ किने हो काठमाडौँमा। अनि एक्रेलिक पनि काम गर्छ, सफ्ट छ, अनि वाटर कलर पनि काम गर्दो रहेछ। यो चाहिँ छोराले पठाइदिएको हो,
यो राम्रो छ।
यो अस्ट्रेलिया हो क्या?
अस्ट्रेलियाको हो त्यो हो। यो मैले यहीँ किनेको हो। यो झर्ने के अरूभन्दा पनि सफ्ट त ठिक छ होइन, झर्ने यिनीहरू चाहिँ झर्दैन, बडा राम्रो काम गर्छ यसले।
ए यहाँको त सबै झर्छ।
यो चाहिँ मजाको यो भयो, यो भयो।
यो चाइनिज हो? हो,
त्यो स्प्रे
अस्ट्रेलियाबाट आएको चाइनिज नै होला, अस्ट्रेलियाबाट कान्छीले पठाएको।
चाइनिज हो यो।
यसले पनि पुरा राम्रोसँग सोस्छ पानी, अनि काम राम्रो गर्छ यसले। यो भइगयो,
कति नम्बरको ब्रस हो त्यो चाहिँ?
गजबको छ यो नम्बर चाहिँ खोज्दैन,
यो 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 ठिक छ यो
यो ठुलो चाहिन्छ
यसले गजब काम गर्छ।
है।
भन्छ।
यो चुच्चो पनि यो पोइन्ट
अँ
पोइन्ट पनि भयो अनि स्वाट पार्न पनि भयो कि।
आउँछ, माथि पनि आउँछ।
यसमा पानी धेरै मात्रा छ, मैले यस्तो देखाउँछु नि त।
मैले यो हेरिरहेको थिएँ होइन, किन्न सकेको थिएन, यहाँ देखियो।
यो चाहिँ छोरोले पठाइदिएको। अब यो यतिको राम्रो छ कि, यसमा पानी हेर, यहाँबाट निचर्दै गर्दाखेरि सर अझै राम्रोसँग आउँथ्यो। यसरी निचर्दाखेरि पानी धेरै मात्रामा उ गर्छ।
आउने।
अनि कलरले गरेपछि मसिनो काम पनि गर्यो चुच्चोले, अनि थिचेर स्वाट्ट पनि गर्यो।
अँ अँ
त्यही भएर यो ब्रस पनि ठिक छ। यस्तै यस्तै छन् मेरा कामहरू, के अरे काम गर्ने मेटेरियलहरू, यिनै ब्रसहरू हुन्। अस्तिको एक्जिबिसनको हो।
यसमा सबै वाटर कलर वालाहरू थियो कि पनि थियो?
होइन, एक्रेलिक पनि थियो, एक्रेलिकको राम्रो राम्रो काम थियो। उद्धव गुरुङको एउटा हिमाल राम्रो थियो, मलाई मन परेको।
ए
नभएर होला, हुन त हामीले मेसेन्जरमा पठायौँ, त्यही भएर पनि होला राम्रो ऊ आएन नि त क्वालिटी।
ए वाट्सएपमा पठाउनु पर्छ। यो पनि खतरा डिटेल निकाल्ने।
यो पानीको छाल भन्थ्यौँ चन्द्रा श्रेष्ठ होइन, हो यिनी पनि गएको थियो।
ल सर, जोस आयो होइन सर, जोस आयो अब,
आयो मजाले, किनभने
के भयो अरे? जसो आयो?
जोस आयो होइन, गएर कसिनु पर्यो यसो।
एक्जिबिसन
एक्जिबिसन हुँदाखेरि चाहिँ
एक्जिबिसनमा त पाइहाल्छ नि होइन, सम्मिलित भयो।
म नि यो दुइटा छिराउने कोसिस गर्छु अब।
यसो एउटा छिराइदिने सरले चाहिँ कोसिस गरिदिनु पऱ्यो।
अब
सहभागी हुने हो, छिराउने भने कति छिराउने नि?
सहभागी
काम होइन, काम राम्रो गर्नु पर्यो।
सहभागी त्यो त होइन, सरको थ्रुबाट जानु पऱ्यो नि त, हाम्रो त लिङ्क छैन नि त
यहाँ
होइन, हामीलाई
होइन।
यो पनि राम्रो केराको
यो ओइल कलरको रहेछ,
अरूले पनि त गर्नु पाउँदैन र सहभागी हुनु पाउँछ,
पाउँछ पाउँछ।
एकदम राम्रो काम गरेको थियो,
जो नै पाउँछ नि।
अनि त्यो फेरि ग्रुप ग्रुप हुन्छ, साथीहरू हुन्छ, त्यो अनुसार फरक पर्छ।
एकदम डिटेल काम थियो। अब कतिपय नेसनलमा हामीले चाहिँ नि लगेर
जाला होइन गाह्रो
थाहा हुँदैन होला नयाँ मान्छेलाई होइन, त्यो जानकारी चाहिँ हुनु पऱ्यो त्यस्तो।
गयौँ, सिलेक्ट भएन है। एकचोटि त्यस्तो भयो, सिलेक्ट नभएपछि ह्या के जानु भन्ने भयो,
नयाँ घर
त्यहाँदेखि हामीले दिएकै छैन नि, किन दिने
त्यसपछि दिएको छैन।
अनि उता तपाईँको कस्तो भइरहेको त नयाँ पसल नयाँ घर
मेरो चाहिँ दुईचोटि सिलेक्ट भयो, दुईचोटिमा दुइटै
यता जस्तै छ?
त्यस्तै।
हिमालको सिलेक्ट भयो।
ए
यही मिडियममा फेरि वाटर कलर तर
हुन त आफ्नो कुरा कहाँ जान्छन् र होइन,
त्यहाँ के
यता जस्तै व्यापार भइरह
क्यानभासमा गऱ्यौँ कि
सिलेक्सन गर्ने टिम हुन्छ के सिङ्गल?
कहाँ जान्छन् होला नि त।
चासो दिएको छैन। अब त हुन्छ होला, अलि राम्रो भएपछि होइन, राम्रो हुँदै गएपछि अब चाहिँ हुनुपर्छ सिलेक्सन।
भनेपछि एउटा स्ट्यान्ड पनि किन्नु पर्ने रहेछ। यसो मेरो चाहिँ
यो चाहिँ भूकम्पले अब हामीले कति 900मा किनेको थियौँ, भूकम्पले खतम पारिदियो, यी यहाँको गयो ऊ गयो, धेरै सबै गयो।
यहाँ माथि राखेर गर्न मिल्ने खालको नि हुन्छ होइन त?
तर मलाई सहिलो भयो, यसमा हालेँ यसरी यहाँ चिसो पारेँ अनि ड्याङ्ग गरेँ।
एउटा उसबाट बनाउनु लाग्यो भने फलामको।
त्यो महँगो रहेछ क्या, हेरेको 4000 3500 भन्दा माथि
ए
त्यो अग्लो ठुलो
काठको यसरी यसरी यसरी
काठको
यो त पेसै महँगो छ त, अनि हरेक चिज महँगो हुन्छ
त्यो त धेरै राम्रो।
महँगो छ।
होइन? ब्रसदेखि लिएर पेन पेन्सिल होइन, कपी पेपरहरू होइन, क्यानभासहरू, कलर सब महँगो
तर यो एल्युमिनियमको चाहिँ अलिक सस्तो रहेछ।
अब यही क्यानभास महँगो हुने हुनाले पेपर किन्यो अनि खुसु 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 ट्राई गर्दै गऱ्यो, गर्दाखेरि अलिकति सुधार भएपछि राम्रै हुने रहेछ जस्तो लाग्यो।
हो त।
अझै सुधार्न बाँकी छ, अझै सुधार्न बाँकी छ जस्तो लाग्छ, तैपनि कोसिस गरिरहने हो, एक न एक दिन।
सुध्रियो सुध्रियो
अब पहिलाभन्दा त धेरै सुध्रियो भन्ने देखिन्छ होइन पहिलाभन्दा, तर अझै पनि बाँकी छ।
कहाँ यहाँनिर यहाँ आएछ यो।
पुराना पुराना हुन्।
ल यहाँ हुनुहुन्छ, यो घरमा हुनुहुन्छ सरको वासस्थान रसुवामा। ल धेरै धेरै खुसी लाग्यो है, फेरि लामो समयपछि तपाईँ घरमा आउने मौका जुर्यो होइन। अब हामी आर्ट फिल्डका मान्छेहरू अब साथीहरू यसो भेटघाट गर्दाखेरि खुसी नै लाग्छ र टाइम
चिया खाएर जाने।
ढिलो पनि भयो,
छैन, अब ढिलो भइसक्यो, अब बिस्तारै बिस्तारै लागौँला होइन।
ए
अनि हाम्रो सन्जोग सर अब वाटर कलरमा बिस्तारै बिस्तारै एकदमै चासो लिइरहनु भएको छ होइन।
सिक्दैछौँ सिक्दैछौँ।
अब यहाँ आएर सरको यसो वाटर कलरको प्रस्तुति हेरिसकेपछि कस्तो के फिलिङ्स आयो नयाँ?
ए धेरै आयो नि फिलिङ्स होइन।
के के आयो?
अब मैले मेटेरियलहरू हेरेँ होइन, अब आफ्नो मेटेरियल र यहाँ डिफ्रेन्स होइन, के कस्तो चाहिने रहेछ हुन्छ नि त्यो कुराहरू
पेपर
अब केही होला त जिन्दगीमा?
होइन। जोस आएको हुन्छ कि
पेन्टिङ गरेर खाइन्छ?
अब त्यो बिस्तारै बिस्तारै हुँदै जान्छ।
नगरे पनि खाइन्छ के गर्नु है।
ल ओके, ल ल कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ,
होइन, हाम्रो पनि त्यही हुन्थ्यो। जस्तै डिराम काम बस्यो अनि डिरामले गरेको आफै हामीले आयो यहाँ एकदम गर्ने। ज्ञानमणि दाईसँग धेरै हेरेँ, ओहो आयो भने फेरि इनर्जी सँगालेर आएर काम गर्ने। अब यस्तै यस्तै थुप्रै आर्टिस्टहरूसँग चाहिँ नि
इन्टरनेट
भेटघाट भयो भने इनर्जी बिल्ड हुन्छ।
भेटघाट गर्ने, उनीहरूले गरेको कामहरू हेर्ने, अनि 2-4 दिन खुब जोस जाँगर चल्छ, भरे के हुन्छ के हुन्छ फेरि उस्तै हुन्छ। अनि फेरि काठमाडौँ गएको बेला फेरि हेर्ने,
ग्यालरी चार्ने होइन।
ग्यालरी चार्ने, ओहो चार्ज रिचार्ज गर्ने अनि आएर काम
चार्ज गर्नु पऱ्यो काठमाडौँ गएर।
रिचार्ज गरेर पर्ने।
गर्ने,
होइन, काठमाडौँ बस्नेहरूलाई त धेरै ऊ छ त, फुर्सद हुने बित्तिकै त दौडिहाल्ने हो भने वर्कसपहरू भइरहेछ होइन, हेर्ने एक्जिबिसनहरू भइरहेको हुन्छ, हेर्ने, अनुभव सेयर गर्ने, साथीहरू चिनिन्छ होइन।
फाइदा छ। त्यही हो, अब त्यही नै रहेछ, त्यही नै रहेछ। जति होस् त्यसलाई राखिरहने अनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि सुधार्दै जाने। मेरो कहाँनिर बिग्रियो के भयो भन्ने अल्छी चाहिँ गर्नु भएन।
अल्छी चाहिँ गर्नु भएन।
ए भन्दा भने आज पनि बिग्रियो भोलि पनि बिग्रियो भन्ने। हाम्रो कतिपय पेपर हामीले पहिला च्यातेर फाल्यौँ, त्यो इन्डियन कार्टेज पेपर भनेर किन्ने अनि काम गऱ्यो, कुनै कुनै चित्त बुझे जस्तो हुने, कुनै कुनै चाहिँ चित्तै नबुझ्ने जाने है। त्यहाँबाट 100 रुपियाँको एउटा पेपर त्यो पनि 100 रुपियाँ थिएन होला, 10 रुपियाँको एउटा पेपरबाट हामी सुरु गरेको त हो नि।
च्यातै फाल्यो।
त्यसलाई काटी कुटी पारेर अनि गरेको। अब अहिले त
ल सरको रमाइलो अनुभव पनि सुनियो होइन, आफ्नो कला कौशल देखाउनु भयो, खुसी लाग्यो होइन।
त्यही हो हाम्रो काम चाहिँ छोड्दैन।
नछोड्नु होला काम चाहिँ, हजुर चाहिँ काम नछोड्नु होला। हजुर चाहिँ अब सुरुवात गरेछ फेरि बिचमा भाग्ने काम चाहिँ नगर्नु होला, यसलाई कन्टिन्यू लिएर जाने होला। अब हजुर चाहिँ धेरै हाँसेर मात्रै नबस्ने होला, यसो फुर्सद मिलेसम्म काम गर्ने कोसिस गर्नु होला होइन,
म पनि लागि पछि परिरहेको छु भन्नु पऱ्यो, अलिअलि सिक्दै
कोसिस गरेपछि हुन्छ है। ल हामी यसरी अब आज यहाँबाट बिदा हुँदैछौँ।
सबैलाई नमस्कार होइन,
एउटा ल सबैलाई नमस्कार छ, बाई बाई गरिदिउँ ल। ल सबै बाई बाई है त हाम्रो दर्शकहरूलाई पनि। यो चाहिँ युट्युब च्यानल बेत्रावतीको युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। यसो रमाइलो भलाकुसारीहरू गर्दै जाउँ ल।
भेटघाटको।
अब अलिकति यसो भ्यू यसो।
ओके।
ए।
ए।